च्याप्टर 39 अथवा सामसिपखु ग्वा भनेको 39 पाठमा चाहिँ खुमसोक खागोङ भनेको छ। खुमसोक खागोङ भनेको, खुमसोक भनेको के हो त? धातु, मेटल है, धातुको प्रक्रिया है, धातुलाई प्रक्रियागत रूपमा लाने अवस्थाहरूको बारेमा चाहिँ हामीले यो पाठमा चाहिँ विशेष गरी सिक्छौँ है। अब यहाँनिर हेर्नु त चित्रमा ढक्कै अगाडि के देखाएको छ त? कुनै मेटलहरूलाई जोडजडान गर्ने, काट्ने, यस्तै खालको काम यिनीहरूले यहाँ गरिरहेछन् होइन। अब हेर्नु त यहाँनिर सानो छोटो वार्तालाप पनि दिएको छ। ओनुरन मुसुन इरुल हेयो भने आज कुन काम गर्ने हो, कुन काम गरिन्छ भने होइन। अनि फान्जाङनिमी, अर्कोले के भन्छ त? फान्जाङनिमी यङजप छागबुल हारागो हेसयो, क्याप्टेनज्यूले वेल्डिङको काम गर्नुहोस् भनेर भन्नुभयो है, अथवा भन्न गर्न पठाउनु भयो है भनेको छ नि त। अब के भयो त भन्दा वेल्डिङसित सम्बन्धित काम भनेको त के हो त भन्दा धातुकै काम हो होइन, फलामको काम होला होइन, अथवा वेल्डिङ भनेको कुनै धातुलाई नै गर्ने कुरा हो होइन। त्यस्तो खालको प्रसङ्ग चाहिँ यहाँ रहेछ भन्ने कुरा चाहिँ यसले दर्शायो है। अब त्यस्तै यो पाठमा चाहिँ मुम्बक ग्रामरमा चाहिँ हामीले के सिक्दा रहेछौँ त भन्दा भिएसटी प्लस रागो हादा उरागो हादाले के हुन्छ त? नुहोस् भनेर भन्नु है। म्याङन्याङ आदेश भएको वाक्य जुन हुन्छ त्यसलाई इन्डाइरेक्ट स्पिचमा है, एक पक्षले अर्को पक्षलाई दिएको आदेश जस्तो वाक्यलाई अर्को ठाउँमा लगेर तेस्रो पक्ष, त्यो पहिलो पक्षले दोस्रो पक्षलाई गरेको आदेशलाई तेस्रो पक्षसम्म लगेर सुनाउँदाखेरि चाहिँ के हुन्छ त? रागो आधा उरागो आधा है, मेङन्याङवाला वाक्य भयो होइन। अनि त्यस्तै यस्तो अर्थ हुन्छ, यसलाई डिटेलमा हामी पछि पढ्छौँ। त्यस्तै भिएसटी प्लस गिछनेले नु पहिले भने पनि हुन्छ, भन्दा पहिले भने पनि ठिक छ, यस्तो गर्नुभन्दा पहिले भने पनि ठिक छ, यस्तो गर्नु पहिले भने पनि ठिक छ है। कुनै एउटा काम गर्नुभन्दा पहिले गर्नुपर्ने अर्को कामलाई हामीले स्पष्ट पार्न गइरहेछौँ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त? गिछनेले काम गर्छ त्यहाँ है। त्यस्तै यो कुराहरू हामी ग्रामरमा सिक्छौँ र ऐमा शब्दमा चाहिँ के छ त भने छागब्यङ खोङ्गु ख्वाल्यनै भनेको काममा प्रयोग हुने खालको औजारसित सम्बन्धित रहेको शब्दहरू हामी सिक्छौँ यसमा। अनि छल्दानमित यङजप ख्वाल्यन ऐ भनेको काट्ने र वेल्डिङ गर्ने सित सम्बन्धित रहेका शब्दहरू पनि हामीले सिक्छौँ यहाँ है। त्यस्तै मुनावा छङ्गोमा चाहिँ यो पाठमा चाहिँ हामीले के सिक्छौँ त भन्दा खुराइन्द सायङसी छुई साङ, ग्राइन्डरलाई चाहिँ प्रयोग गर्ने समयमा चाहिँ होसियारी गर्नुपर्ने अवस्था के हो, त्यस्तो होसियारी गर्नुपर्ने अवस्थाको बारेमा चाहिँ हामीले यो पाठमा चाहिँ डिटेलमा त्यहाँ सिक्छौँ है। र हाक्सुमोफ्यो सिक्नुपर्ने मुख्य कुरा चाहिँ यो पाठमा भनेर के दिएको छ त भने खोङ्गुए इरुमगा सायङ फाङबबुल माराल्सु इत्ता, औजारको नाम र अनि प्रयोग गर्ने तरिकाको बारेमा चाहिँ कुरा गर्न सकिन्छ है। अर्को कुरा चाहिँ सिक्ने के हो त? छल्दान वा यङजप छागबेदे यागी आल्सुइत्ता भनेको काट्ने काम र वेल्डिङ गर्ने कामको बारेमा कुराकानी गर्न सकिन्छ है। यो पाठमा चाहिँ त्यस्तो खालको कुराहरू सिकिन्छ विशेष गरी भनेर यहाँ दियो है। ऐ इलमा जाउँ, शब्द एकमा चाहिँ छागब्यङ खोङ्गु खल्यन ऐ भनेको काममा प्रयोग हुने औजार सम्बन्धित शब्द है। काममा हामीले गर्ने त्यो कम्पनीभित्रका कामहरूमा प्रयोग हुने औजार जुन हुन्छ त्यससित सम्बन्धित रहेका शब्दहरू है। खोङ्गु छोङ्यु भनेको चाहिँ के हो त?
औजारको प्रकारहरू है, कस्ता कस्ता प्रकारका औजारहरू हुन्छन् यहाँ हामीलाई दिएको छ। जस्तै मान्छी भनेको के हो? हथौडा है। अनि छङ्गी ड्रिल भनेको हो विद्युतीय ड्रिल मेसिन हैन। अनि सोही थोप भनेको चाहिँ के हो त? सोही भनेको के हो? फलाम, थोप भनेको आरा, फलामको आरा भनेको हो के यसमा चाहिँ है। अनि छुल भनेको रेती भयो, छङ भनेको छिनो, अनि रिम भनेको ड्रिल बिट हैन। अनि खुमको खोत्की फानुल भनेको फलामलाई रेजा लगाउने अथवा सिग्नल हैन लगाउने, सिग्नल कोर्ने भनौँ न, त्यस्तो औजार हैन, सियो। अनि फाइसु भनेको भाइस, यसलाई भाइसै भन्छ हैन, खासमा भाइसै हो, हाम्रो नेपालीमा चाहिँ यसलाई बाघ भन्छ है, बाघ भन्छ हैन नेपालीमा चाहिँ, तर खासमा इङ्ग्लिसमा चाहिँ भाइस नै हो, कोरियनमा पनि भाइस नै भयो हैन। अब यहाँनिर चाहिँ यो मान्छी भनेको चाहिँ यतापट्टि पनि ठुम्लुक्क यतापट्टि पनि ठुम्लुक्क भएकोलाई पनि भनिन्छ, यस्तोलाई पनि भनिन्छ। मान्छी भनेको सबै खालका हेमरलाई चाहिँ भन्न मिल्छ हैन। तर छाङदोरी भन्ने आयो भने फेरि के हो त? यस्तैलाई मात्रै हो, यस्तो यो काटी उक्काउने पनि एकतिर भएको एकतिर ठोक्ने भएको हुन्छ नि, त्यसलाई चाहिँ छाङदोरी मात्रै भन्ने हो, मान्छे भनिँदैन त्यसलाई है। अब होइन मान्छे पनि, मान्छे त जसलाई पनि भन्न मिल्यो, तर दुईतिर ठुम्लुक्क भएकोलाई चाहिँ छाङदोरी भन्न चाहिँ मिल्दैन है। अब त्यस्तै खोङ्गु साइङबप औजारको प्रयोग गर्ने तरिकाहरू है, यी औजारहरूलाई चाहिँ कसरी प्रयोग गरिन्छ त भनेर प्रयोग गर्ने तरिकाहरूको बारेमा दिएको छ। यहाँ हेर्नु त, मोसुल थाक्ता केमा प्रयोग हुन्छ त यो के भन्छ हेमर चाहिँ किला ठोक्दाखेरि है, मोसुल थाक्ता। अनि तरिका चाहिँ यहाँ चित्र अनुसार दिएको छ भनेर व्याख्या भन्दा पनि चित्र कसरी हो त यसले काम गर्ने भनेर चित्र अनुसार दिएको छ। त्यस्तै खुमङ्गल तुर्था भनेको के हो त? प्वाल पार्नु हैन। त्यस्तै फाइफुर छारुदा भनेको चाहिँ के हो त? पाइपलाई काट्नु हैन। अनि खुम्सोगुल काक्ता भनेको के हो त? खुम्सो भनेको के हो त? धातु, धातुलाई के हो त? छुट्याउनु अथवा घोट्नु हैन, ग्राइन्डिङ गर्नु जस्तो कुरा हो हैन, घटाउनु, यो खासमा घटाउनु भनेको हो है। अनि थोर चोदा भनेको चाहिँ के हो त? खोप्नु कि है, ढुङ्गा खोप्नु है, ढुङ्गालाई खोप्नु। ढुङ्गालाई खोप्दाखेरि जेनरली के हुन्छ त? छङको प्रयोग हुन्छ के है। त्यस्तै खुमङ्गुल खादुम्दा भनेको के हो त? प्वाललाई अलि स्मुथ बनाउनु है, प्वाललाई स्मुथ खालको बनाउनु है। अनि खुमुल खुत्ता है, खुमुल खुत्ता भनेको चाहिँ के हो त? रेखा कोर्नु है। अनि मुल्छेर खोजङ आधा भनेको के हो त? सामानलाई चाहिँ के गर्नु? फिक्स गर्नु है, हलचल नगर्ने बनाउनु है, फिक्स गर्नु भाइसले, बाघले। ल यस्तो खालको औजार र अनि तिनीहरूको काम चाहिँ यहाँ दियो हैन, अथवा प्रयोग गर्ने तरिका भनौँ। 관계 있는 것을 연결하고 भनेको सम्बन्धित कुरालाई जोडा मिलाएर फोगिवा खाच्ची मुन्जाङल सुसेयो भनेको उदाहरणको जस्तै वाक्यलाई प्रयोग गर्नुहोस् भनेको छ है। अब यहाँ हेर्नु त, यहाँ के दिएको छ त भन्दा यहाँ फोगीमा चाहिँ यो त्यो फलाममा कोर्ने औजार हो नि हैन, पिन, त्यस्तो पिन हो, त्यसलाई के भन्छ त? खुमुल खुत्ता। अब यसैलाई के बनाइदियो त यसले यहाँ हेर्नु त, फोगीमा चाहिँ खुमुल खुत्की फानुल्लो, खुमुल खुत्की फानुल्लो भनेको त त्यो फलाममा कोर्ने औजार जुन हुन्छ सियो हुन्छ है, त्यो सियोको माध्यमले खुमुल खुअयो भने है, खुमुल खुअयो है। यहाँ के भयो त? खुट्टाको स फुल्खिचिक भएर के भयो त? खुअयो है। यहाँ चाहिँ आत्मा त यहीँ छ नि त, आत्मा यहीँ भएको भएर के जोडियो त यता? अयो है। ल त्यस्तै गरेर अब एक नम्बरको सँग मिल्ने के होला योसँग?
पाइपहरू
फाइफुरुल सारुदा। दुईको सँग मिल्ने के होला? कुमसोगुल काक्ता। तिनमा चाहिँ के होला मिल्ने? मोसुल फाक्ता होला हैन। अनि चारको सँग चाहिँ के मिल्ने होला? खुमङल तुर्था है। ल कसको पालो हो? एक नम्बरको बनाउनुहोस् त।
सोइथोपुरो फाइपुरो छाल्लायो।
स्वेथोबुरो फाइफुरुल छाल्लायो नै हुन्छ, ठिक हो।
फाइपुरो आरीको माध्यमले पाइपलाई काट्छु।
आरीको माध्यमले, फलामको आर्याको माध्यमले पाइपलाई काट्छ। काट्छु भन्न नि मिल्यो। छुल्लो खुम्सोगुल काकायो भनेको रेतीले धातुलाई छुट्याउँछु अथवा सानो बनाउँछु हैन, साइज घटाउँछु।
रेतीले धातुलाई छुट्याउनु।
मान्छेरो मोसुल फाकायो। के अरे हम्मरले।
हम्मरको माध्यमले किलालाई ठोक्छु।
전기 드릴로
छङ्गी थुरिल्लो
구멍을
खुमङल
뚫어요.
तुरयो, ठिक छ। विद्युतीय ड्रिलको माध्यमबाट प्वाल पार्छु भन्ने भयो है। अब जाउँ हामी मुनबब इलमा, व्याकरण एकमा चाहिँ भिएसटी प्लस रागो आधा उरागो आधाले नुहोस् भनेर भन्नु। किन नुहोस् भनेर भन्नु यहाँ आयो त भने एक पक्षले अर्कोलाई आदेश गरेको अराएको कुरा हो नि त यो त हैन। त्यस्तोलाई इन्डाइरेक्ट स्पिच बनाउने हो नि त है। त्यही भएर त्यसरी एउटाले अर्को पक्षलाई आदेश गरेको कुरा इन्डाइरेक्ट स्पिचमा सुनाउँदाखेरि हुने कुरा भएको भएर नुहोस् भनेर भन्नु है। अब यहाँ हेर्नु त लाइनले के भनेको रहेछ एकचोटि यसमा जाउँ है। रागो आधा उरागो आधा는 동사에 붙여। रागो आधा उरागो आधा भनेको के हो त? नुहोस् भनेर भन्नु जुन ग्रामर हो त्यो चाहिँ क्रियामा जोडिन्छ र थारुन सारामी मेङन्याङहान भनेको अरू कोही मान्छेले आदेश गरेको नेयोङल त्यस्तो विषयलाई छन्दाल आल्ते सायङन्दा भनेको अर्को ठाउँमा लगेर सम्प्रेषण गर्ने बेलामा के हुन्छ, प्रयोग हुन्छ भन्ने यसले पनि भन्यो है। थोङसा क्रियामा के हुन्छ त भन्दा फाछिम छ भने उरागो आधा है, जस्तै मक्तामा मगुरागो आधा, त्यसै फाछिम छैन भने अथवा र फाछिम छ भने के त रागो आधा। फेउदामा के हो फाछिम छैन, त्यही भएर फेउरागो आधा। अनि मान्दलदामा चाहिँ र फाछिम छ, त्यसमा पनि के हो त मान्दलदागो आधा है। त्यस्तै ये उदाहरणको लागि चाहिँ यहाँ के दिएको छ त भने निचानान सिगा छाजे थप्केर थबुरागो एसयो है। अहिले यो सुनाइरहेको मान्छेलाई निचानानले के भनेछ त त्यो छोप्ने कुराले ढाक्नु सामानलाई भनेको रहेछ हैन, त्यसरी आदेश दिएको रहेछ उसलाई हैन। त्यही कुरा चाहिँ यहाँ अर्कोलाई लगेर उसले सुनाइरहेछ हैन। निचानान सिगा छाजे थप्केर थबुरागो एसयो, निचानानजीले त्यो सामानमा चाहिँ छोप्ने कुराले छोप्नुहोस् भनेर भन्नुभयो भने है, भनेर सुनायो। माधुसीगा छागपचाङल 청소하라고 했어요। मधुजीले कार्यस्थललाई सरसफाई गर्नुहोस् भनेर भन्नुभयो। मधुले चाहिँ त्यो अहिले सुनाइरहेको मान्छेलाई चाहिँ के गरेछ त कार्यस्थल सरसफाई गर्नुहोस् भनेर भनेको रहेछ हैन। त्यसले चाहिँ अर्कोलाई ल्याएर सुनाइरहेछ अहिले हैन। अनि त्यस्तै फान्जाङनिमी नेइलकाजी 제품을 다 만들라고 했어요। क्याप्टेनज्यूले भोलिसम्म त्यो सामानलाई सबै बनाउनुहोस्, तयार पार्नुहोस् भनेर भन्नुभयो। क्याप्टेनले त्यस्तो अराएको रहेछ कसैलाई, त्यसैले चाहिँ यता अर्कोलाई ल्याएर सुनाइरहेछ हैन, त्यस्तो बेलामा प्रयोग हुने हो। अब त्यस्तै यहाँनिर चाहिँ थप अर्को कुरा केही दिएको छ यसले, हाजी मोथागे हानन नेउल भनेको गर्न असम्भव भएको अथवा नसकिने खालको विषयलाई छन्दाराल्तेनन भनेको अर्कोसँग लगेर सम्प्रेषण गर्ने बेलामा चाहिँ जी माल्लागो हादार सायङान्दा है। जी माल्लागो हादा पनि हामीले सुनिरहेको हुन्छौँ नि हैन। हो, त्यस्तो ठाउँमा चाहिँ के हुन्छ अरे त, गर्न नै नसक्ने खालको अवस्था चाहिँ हैन, गर्न नसक्ने खालको विषयलाई चाहिँ अर्कोलाई लगेर त्यस्तो सम्प्रेषण गर्नु पर्यो भने चाहिँ त्यस्तो बेलामा चाहिँ के हुन्छ अरे त, जिमाल्लागो हादार साइङन्दा है, त्यो प्रयोग हुन्छ भनेको छ है, यो फर्म प्रयोग हुन्छ भनेको छ जिमाल्लागो हादा। अब यहाँ हेर्नु त, ए उदाहरणको लागि चाहिँ यहाँ हामीलाई दिएको छ बुझ्नको लागि, आगुङसिका छुलगुन सिगाने नुच्ची माल्लागो एसायो। अब यो के हो त भन्दा आगुङजीलाई चाहिँ सिनियर मान्छेले के भने त भने काममा प्रवेश गर्ने समयमा है, समयमा चाहिँ नुच्ची माल्लागो एसयो भनेपछि के हो त, ढिला गर्नु हुँदैन भनेर, ढिला नगर्नुहोस् भनेरै भनेको हो भन्न त, तर ढिला गर्नै हुन्न, किन ढिला गर्न तपाईँलाई छुटै छैन भनेर भन्नुभयो भन्ने खालको आयो नि त यहाँ त कुरा त होइन। त्यही भएर केही नियमसित सम्बन्धित कुराहरू जस्तो भनौँ न होइन, अलि स्ट्रिक्टली केही नियम लगाएर बोल्नु परेको जस्तो प्रसङ्ग आयो भने चाहिँ त्यस्तोमा चाहिँ अब आदेश त आदेशै हो त्यो पनि होइन, त्यस्तोमा चाहिँ के हुन्छ अरे त जिमाल्लागो हादा है। अलि हामीलाई त्यो काम भन्नाले उसले आदेश दिएको भन्दा बाहेक गर्ने छुटै छैन कि है। कस्तो बेलामा त सम्बन्धित पक्षले, हेर्नु है, सम्बन्धित पक्षले आदेश दिएको भन्दा फरक क्रियाकलाप गर्न छुट नभएको परिस्थितिमा है। यदि हामीलाई सम्बन्धित पक्षले आदेश गरेको भन्दा बाहेक हैन त्योभन्दा फरक खालको क्रियाकलाप गर्ने त्यस्तो सन्दर्भमा चाहिँ छुटै छैन भने त्यस्तो बेलामा चाहिँ हामीले के हो त जिमाल्लागो हादा। जस्तै तपाईहरू यहाँ क्लासमा आउनुहुन्छ नि हैन, क्लासमा आउन चाहिँ तपाईलाई 6 बजे भन्दा पछाडि आउन छुट छैन नि त है। त्यस्तो बेलामा मैले के भन्न सकेँ, नेल बुत्थ है। अब मैले भनेको कुरा त भन्न मिलेन, यहाँ त के हो त इन्डाइरेक्ट स्पिच हो। जब मैले चाहिँ तपाईहरुलाई जेनरली के भनेको थिएँ, नेल बुत्थ हाक्सेङदिरी नुच्ची मासेयो है, भोलिदेखि के हो त मैले के भने त भोलिदेखि ढिला नगर्नुहोस् भनेर आदेश गरेँ। तर त्यो चाहिँ अर्कोलाई लगेर कसैले जस्तै एब्सेन्ट भएको साथीलाई तपाईहरुले सुनाउनु भयो भने चाहिँ सन्सेङनिमी नेल बुत्थ नुच्ची माल्लागो हेसयो भन्नु पऱ्यो कि त्यहाँ चाहिँ नुच्ची मारागो होइन कि नुच्ची माल्लागो हेसयो भन्नु पऱ्यो त्यस्तो प्रसङ्गमा चाहिँ है। ल बुझिन्छ यति। अब जाउँ हामी यहाँनिर 1 नम्बरको अभ्यासमा। कुरिमे पोगो फोगिवा खाच्ची थेवारू वाल्सङासेयो। चित्रलाई हेरेर उदाहरणको जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेको चाहिँ यहाँनिर चाहिँ के छ त भन्दा फोगीमा चाहिँ छारुल खोसे खुमुल खुसेयो भनेको छ है। के भनेको हो त यो? छारुदा भनेको के हो? काट्नु है, काट्ने ठाउँमा भनेको के उल्लुल जोडियो के यहाँ। छारुलमा कसरी के आयो त यो उल्लुलको र आयो के है। छारुल खोसे भनेको काट्ने ठाउँमा, खुमुल खुसेयो भनेको हो त त्यो रेजा लगाउने जुन हुन्छ नि पिन, अघि हामीले पढाएको थियौँ नि, त्यसले चाहिँ कोर्नुहोस् भने है, कोर्न पठायो हैन, कोर्न आदेश दियो। अब यहाँ चाहिँ कसरी बनाउनु पर्यो त छिन्सुसिगा मोरागो यसै। अब छिन्सुले हो नि त यो भनेको त हैन, या छिन्सुजीले के भन्नुभयो भनेर सोध्यो अर्कोले हैन। अब त्यसको स्पष्ट पार्दाखेरि चाहिँ छारुल खोसे है, छारुल खोसे भनेको हो त काट्ने ठाउँमा, थुमुलखुरागो हेसयो है। त्यो धातुलाई कोर्ने जुन औजार हुन्छ नि पिन, त्यसले कोर्नुहोस् भनेर भन्नुभयो हैन, त्यस्तो कोर्न पठाउनु भयो भनेर सुनाउनु पर्यो नि त हैन। हो, यसरी चाहिँ बनाउनु पर्यो। त्यस्तै एक नम्बरको बनाउनुहोस् त, कसको पालो रे?
진수 씨가 뭐라고 했어요? 못을 바꾸라고 했어요.
फागुरागो हेसयो हैन, किलालाई ठोक्नुहोस् भनेर भन्नुभयो हैन।
바꾸라고.
ठिक छ। त्यस्तै दुई नम्बर
진수 씨가 뭐라고 했어요? 진수 씨ले
चिन्सुजीले के भनेर भन्नुभयो भनेर सोधेका हैन,
파이프를 자르라고 했어요.
छारुरागो हेसयो है, काट्नुहोस् भनेर भन्नुभयो हैन।
पाइपलाई काट।
ठिक छ। तिन नम्बर
진수 씨가 뭐라고 했어요?
चिन्सुजीले के भनेर भन्नुभयो भनेर सोधे।
바이스로 물체를 고정하라고 했어요.
파이프로 물체를 고정하라고 했어요 भनेको के हो त?
바이스को माध्यमबाट सामानलाई फिक्स गर्नुहोस्।
सामानलाई फिक्स गर्नुहोस् भनेर भन्नुभयो। त्यस्तै चार नम्बरमा
진수 씨가 뭐라고 했어요? 진수 씨ले
चिन्सुजीले के भनेर भन्नुभयो भने हैन,
전기 드릴로 구멍을 뚫으라고 했어요.
तुरुरागो हेसयो हैन। भनेको के हो त?
इलेक्ट्रिक ड्रिल मेसिनले
ड्रिलको माध्यमले
तुलो पार्नुहोस् भनेर भन्नुभयो, प्वाल पार्नुहोस्।
पुवाल पार्नुहोस् भनेर भन्नुभयो। दुई नम्बर है, 그림을 보고 보기와 같이 문장을 완성하세요। चित्र हेरेर उदाहरणको जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ चाहिँ हेर्नु त, 여러분 도면을 보고 부품을 가져오세요 भनेको छ। महानुभावहरू अथवा हजुरहरूले भनेको के हैन, हजुरहरूले थोमेन भनेको चाहिँ के हो त? कामको योजना बनाएको त्यो खेसरा कागज हैन, त्यो कागजलाई हेरेर पाट पूर्जालाई लिएर आउनुहोस् है। जे जे चाहिने हो त्यही अनुसारको त्यो थोमेनमा भएको अनुसारको पाट पूर्जा लिएर आउनुहोस् भनेर पठायो हैन। अब यो कुरालाई चाहिँ यसले कसरी बनाइदियो त भन्दा फोगीमा चाहिँ हेर्नु त, फान्जाङनिमी थोम्यनल फोगो फुफुमुल खाज्य ओरागो एसयो है। क्याप्टेनज्यूले पठाएको हो नि त, क्याप्टेनज्यूले पठाएको हो नि त त्यो हैन। क्याप्टेनज्यूले त्यो काम गर्ने योजनाको बनाएको कागज जुन हुन्छ खेसरा हैन, हो त्यसलाई हेरेर पाट पूर्जा लिएर आउनुहोस् भनेर भन्नुभयो, बनाउनु पर्यो हैन त। त्यस्तै गरेर यसलाई बनाउनु पर्यो। अर्को कसको पालो?
반장님이 공구가 미끄러우니까 잘 잡으라고 했어요.
छालछाबुरागो एसयो भनेको के हो त?
क्याप्टेनज्यूले औजार चिप्लो भएको कारणले राम्ररी समात्नुहोस् भने।
समात्नुहोस् भनेर भन्नुभयो। ठिक छ। त्यस्तै फान्जाङनिमी
밀링기에 밀링 작업을 할 때 가죽
मिल्लिङ छागबुल आल्ते खाजुक
장갑을 끼라고 했어요.
छाङ्गाबुल किरागो एसयो भनेको के हो? क्याप्टेनज्यूले भन्नु परेन पहिला।
캡틴님 밀링
क्याप्टेनज्यूले घुम्दै मिलिङ मेसिनमा काम गर्ने बेलामा है छालाबाट बनेको पन्जा लगाउनुहोस् भनेर भन्नुभयो।
बेला छालाको लगाउनुहोस्।
ठिक छ। त्यस्तै यो बनाउनुहोस् त,
반장님이
फान्जाङनिमी
사용한
सायङान
공구는
खोङ्गुनुन
공구함에
खोङ्गुआमे
넣으라고
नौरागो एसयो भनेको के हो त? क्याप्टेनज्यूले
प्रयोग।
प्रयोग गरेको औजार चाहिँ औजार बक्समा राख्नुहोस् भनेर भन्नुभयो। अब जाउँ हामी थेवा इलमा। यहाँ वार्तालाप एकमा चाहिँ माधु र आगुङ बीच भएको वार्तालाप छ। यो के कामसित सम्बन्धित रहेछ त वार्तालाप? एकछिन यहाँ हेरौँ है। आगुङसी भन्यो माधुले, आगुङजी भन्यो, थाप्पुजी आनुमेन भनेको तपाईँ व्यस्त हुनुहुन्न भने ना चोम थोवाजुल्ले हो है, तपाईँ व्यस्त हुनुहुन्न भने है, अहिले व्यस्त हुनुहुन्न भने चाहिँ मलाई यसो सहयोग गरिदिने हो भनेर सोधेँ कि होइन, मलाई यसो सहयोग गर्ने हो भने है। ने हजुर मुसुनिरी हो, मैले सहयोग गर्नुपर्ने काम के हो भनेर सोधेँ होइन। अनि माधुले भन्छ 판장님이 여기 있는 파이프를 자르라고 했어요. है, क्याप्टेनज्यूले यहाँ रहेको पाइपलाई छारुरागो 했어요 भनेको काट्नुहोस् भनेर भन्नुभयो। मैले त्यही काम छ, मलाई भ्याइ नभ्याइ छ भन्नु खोजे होला होइन। अनि 그런데 잘못 자르겠어요। ए अझै के रहेछ त यसको थप चाहिँ, तापनि के भएछ त 잘못 자르겠어요 भने मैले चाहिँ गल्ती गलत काटेँ होला, हेरिदिन मात्रै पठाएर रहेछ क्या हो सायद है, मैले गलत काटेँ होला सायद यो। किन भन्दा गेसले के गर्यो त यहाँ गेसै यसले के गरे, के केस गरिरहेछ त भने मैले सम्भवतः यो पक्कै पनि गलत काटेँ होला भन्ने गेस गरिरहेछ होइन। त्यही भएर 잘못 자르겠어요 भन्यो नि त होइन, मैले गलत काटेँ होला, गलत तरिकाले काटेँ होला भन्ने चाहिँ उसले सोचिरहेछ, त्यही व्यक्त गर्यो होइन। अब त्यो ऊ जानकार होला सायद होइन यो बारेमा, त्यही भएर उसलाई हेल्प मागिरहेछ उसले होइन। त्यस्तै आगुङले भन्छ मन्ज फाइफुरुल फाइसुरो भनेको पहिला पाइपलाई चाहिँ भाइसको माध्यमले खोजङ आसेयो भनेको के हो त फिक्स गर्नुहोस् है, भन्नको मतलब हलचल नगर्ने बनाउनुहोस् होइन, स्थिर राख्ने बनाउनुहोस् भनेको। खुरम्यन त्यसो गर्यो भने उम्जिगिजी आनास भनेको हलचल नगरेर होइन, के हो त बाघको कामै अथवा भाइसको कामै के हो त भने काम गर्दाखेरि सामान लरबर लरबर गऱ्यो भने त बिग्रिन्छ नि त कामै होइन, त्यसलाई ठ्याक्कै चल्न नदिने बनाएर स्थिर फिक्स गर्ने हो नि त होइन। त्यही भएर उम्जिगिजी आनास भनेको त्यो हलचल नभएर सामान काम गर्ने सामान चाहिँ हलचल नभएर छारुकी सुइल गयो भनेको काट्ने कुरा चाहिँ के हुन्छ सजिलो हुनेछ है भनेर बतायो होइन। त्यसले गल्ती किन काटेको रहेछ त भन्दा त्यो भाइसमा नराखिकन काटेको रहेछ क्यारे होइन, त्यही भएर चाहिँ उसले त्यो चल्यो होइन, सामान चल्यो, काटाइ के भयो त गलत भयो, गलत ठाउँमा अब सामान हल्लिएपछि जस्तै एउटा पाइप काट्न लागेको छ, पाइप चाहिँ हलचल हलचल भयो काट्ने बेलामा भने त सही ठाउँमा काटिन्न नि त है, त्यस्तै भएको रहेछ यसको भनौँ न होइन। अनि माधुले भन्छ 그러면 얼른 바이스를 가져올게요 है, त्यसो हो भने छिट्टै त्यो भाइस चाहिँ लिएर आउनेछु भने है। आल्य जोस खमा भयो, मलाई यस्तो कुरा जानकारी गराइदिएर धन्यवाद तपाईँलाई भने, धन्यवाद दियो है। कसले दियो त धन्यवाद? माधुले। अनि आगुङले भन्छ अनि हो होइन होइन त्यस्तो धन्यवाद दिइराख्नु पर्ने के हो र, साथीभाइमा यो त हेल्प गर्नुपर्ने कुरा हो भने जस्तो भयो होइन। 그런데 쇠톱으로 भनेको त तापनि त्यो फलामको आरीको माध्यमले छागा फाल्तेनन् भनेको काम गर्ने बेलामा चाहिँ छाङ्गाबुल कोक किगो हाँसेयो, पन्जा चाहिँ अनिवार्य अवश्य लगाएर गर्नुहोस् भनेको है, पन्जा बिना चाहिँ काम नगर्नुहोस् है भनेर के गर्दा सावधानी पनि त्यहाँ गरायो अर्को है। अब यहाँ तल जाउँ त थेदाफे भयो, उत्तर दिइहाल्नुहोस्। 판장님은 마두씨에게 무슨 일을 시켰어요? क्याप्टेनज्यूले चाहिँ मधुजीलाई कस्तो काम अराउनु भयो? कस्तो काम अराउनु भयो त?
자루라고
파이프를
자루라고 했어요.
자르라고 했어요 है, अथवा 파이프를 자르는 일을 시켰어요 भने पनि केही फरक परेन है। अनि त्यस्तै 파이프를 자를 때 바이스가 왜 필요해요? पाइप काट्ने बेलामा भाइस चाहिँ किन आवश्यक पर्छ?
파이프를 자루.
일할 때 제대로 일을 할 수 있어서 भन्यो भने राम्रो हैन। पाइपकै ठाउँमा मात्रै होइन नि त, अरू ठाउँमा नि हुन्छ नि त त्यो त हैन। त्यही भएर त्यसरी भन्दा ठिक छ। 일을 제대로 할 수 있어서 है।
아궁 씨, 바쁘지 않으면 나 좀 도와줄래요? 네. 무슨 일이에요? 반장님이 여기 있는 파이프를 자르라고 했어요. 그런데 잘 못 자르겠어요. 먼저 파이프를 바이스로 고정하세요. 그러면 움직이지 않아서 자르기 쉬울 거예요. 아, 그러면 얼른 바이스를 가져올게요. 알려줘서 고마워요. 아니에요. 그런데 쇠톱으로 작업할 때에는 장갑을 꼭 끼고 하세요.
1,
제시된 표현을 활용하여 대화해 보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाइहेर्नुहोस्। यहाँ चाहिँ के गरेको चित्र देखिया छ त? जेनरली यहाँ किला ठोकिरहेछ हैन, फर्निचरको काम गरेको ठाउँमा फर्निचरमा किला ठोकिरहेको जस्तो देखिन्छ हैन। त्यही अनुसार सम्बन्धित हुने गरी मान्छी, यो ठोक्ने कुरा के हो? मान्छी। अनि मोसुल फाक्ता भनेको किला ठोक्नु, यो कामको बारेमा चाहिँ यहाँ दिएको छ। अब यसैलाई चाहिँ वार्तालाप बनाउनु पर्यो। मोल छाक्को सयो, के कुरा खोजिरहनु भएको छ है, के कुरालाई खोजिरहनु भएको छ भने है। मान्छेले छाक्को सयो भनेको हथौडालाई खोजिरहेको छु है, अथवा हथौडा खोजिरहेको छु भन्ने भयो हैन। मान्छिनन् वे हो, किन हथौडा चाहियो तपाईँलाई भन्न खोजेको के हैन, किन हथौडा भनेको। अनि उसले कारण बताउँछ, फान्जाङनिमी मोसुल फागुराको यसयो, क्याप्टेनज्यूले किला ठोक्नुहोस् भनेर भन्नुभयो है, अथवा किला ठोक्न पठाउनु भयो भन्नुभयो है। ल अब जाउँ हामी फारुममा। उच्चारणमा चाहिँ के छ त भने अगाने फाछिम न म थुइए खेराथोइनन् भनेको छ। भिएसटी अगान भनेको के हो त? भिएसटी को भिएसटी धातु है, धातुको अनि फाछिम, धातुको फाछिममा रहेको न र म, थुइए भनेको त्योभन्दा पछाडि, खेराथोइनन् भनेको जोडिने, अमिए, अमी भनेको त जोडिने कुरा हैन, जोडिने कुराको छसोरी भनेको पहिलो आवाज हैन, पहिलो आवाज चाहिँ ग द स ज अन भनेको ग द स ज चाहिँ थोइन सोरीरो फारुमान्दा। अनि त्यसपछि चाहिँ यस्तो गज बज आयो भने चाहिँ त्यही स्वर हुने अनुरूप चाहिँ के हुन्छ अरे उच्चारण हुन्छ भनेको है। जस्तै अब यहाँ हेर्नु त न को पछाडि यहाँ ग आयो नि त हैन, गलाई फेरि अर्को ग त्यहाँ थपिने गरी उच्चारण गर्नुपर्छ भनेको है। सिन गो होइन कि के त सिनको है, अनि आन गो होइन कि के त आनको, अनि क्य आन दा होइन कि के त क्य आन दा उच्चारण गर्नु पर्यो। नाम गो होइन कि के त नामको, अनि थदुङ जी होइन कि के त थदुङ ची गर्नु पर्यो है। यसरी उच्चारण गर्ने भनेर यहाँ दिएको छ। अब यसलाई सुनौ एकचोटि।
1. 신고, 안고, 껴안다. 2. 남고, 더듬지.
ऐ इमा जाउँ, शब्द दुईमा छल्दान मित यङजप खाल्देन ऐ भनेको के हो त काट्ने। छल्दान भनेको के हो त काट्ने, र यङजप भनेको वेल्डिङ गर्ने सम्बन्धित शब्द, काट्नेसित सम्बन्धित र वेल्डिङ गर्नेसित सम्बन्धित रहेका शब्दहरू हामी यहाँ सिक्छौँ है। अब यहाँनिर हेर्नु, माथि चाहिँ के दिएको छ त भन्दा छलदान भनेको के हो त? काट्ने काम हैन। काट्नेसित सम्बन्धित भएका हेर्नु है, छलदान हादा भनेको के हो त? काट्नु। यसले यहाँ काठ काटेको देखाइरहेछ नि हैन। अनि अथवा फलाम पनि हुन सक्ला हैन, क्लियर त छैन। त्यस्तै फाङ्गुम खावी भनेको के हो त? फलामको पाताहरू काट्ने। अब एकदम मोटो मोटो फलाम छ भने यसले काट्न मिल्दैन फेरि है, पातलो हुन्छ नि फलामको टिनहरू के जस्तो कि हैन, हो त्यस्तोहरूलाई काट्न चाहिँ के हो त? थाङ्गुम खाई प्रयोग हुन्छ। अनि छलदानगी भनेको यो चाहिँ काट्ने नै कुरा हो। यसले चाहिँ यस्तो पातलो त काट्न सक्ने कुरो भइहाल्यो हैन, तर अलि मोटो मोटो कुराहरूलाई पनि काट्नु पर्यो भने यसले यो प्रयोग गरिएको हुन्छ। तर वारपारी काट्ने होइन कि अलिकति बिट काट्नुपर्ने हुन्छ नि, हो त्यस्तो भाग, त्यस्तोमा जेनरली प्रयोग गरिएको हुन्छ। अब लामरी काट्नु पर्यो भने यसकोले अलिक गाह्रो हुन्छ, झ्याउ हुन्छ है। छङ्गी छलदानगी भनेको के हो त? विद्युतीय कटिङ मेसिन हैन, विद्युत जडान गरिएको कटिङ मेसिन अथवा विद्युतबाट चल्ने कटिङ मेसिन भनौँ न हैन। अनि खुक्ता भनेको के हो त? मोटो हुनु है, बाक्लो मोटो हुनु हैन। खानुल्दा भनेको पनि के हो त? खानुङ्दा भनेको चाहिँ पातलो हुनु अथवा मसिनो हुनु है, मोटो हुनु मसिनो हुनु जस्तो। अनि थुकप्ता यो मोटो हुनु, अनि याल्ता पातलो हुनु, यो पनि मोटो हुनु पातलो हुनु, मोटो हुनु पातलो हुनु नै हो हैन। त्यही अब यहाँ हेर्नु न, यहाँ चित्रबाटै बुझिने छ त। चित्रमा के छ त? यस्तो गोलाकार भएको हैन, यस्तो गोलो साइजको भएको वस्तु चाहिँ अलि मोटो छ भनेर जनाउनु पर्यो भने के हुनु पर्यो? खुक्ता हैन। अनि त्यस्तो वस्तु चाहिँ अलि मसिनो खालको छ, पातलो खालको छ भनेर बताउनु पर्यो भने के गर्नु पर्यो? खानुल्ता है। तर अब यस्तो खालको जस्तै यो फ्ल्याट टाइपको हैन, यस्तो फ्ल्याट टाइपको कुरा हैन, थेप्चो खालको कुरा भनौँ न हैन, यस्तो डायग्राम भएको टाइपको होइन कि के त चेप्टो भएको कुरा चाहिँ मोटो छ भन्नु पर्यो भने के हुने भयो? थुकप्ता। अनि त्यस्तो चेप्टो कुरा चाहिँ पातलो छ भन्नु पर्यो भने चाहिँ के हुने भयो? याल्ता है। तर भने केही तरल कुरा चाहिँ पातलो छ भन्दाखेरि हुन्छ त? यो हुन्छ कि हुन्न? हुँदैन त्यस्तो है। अब यो चाहिँ केमा हुन्छ त भने यस्तो चेप्टो कुरा, चेप्टो वस्तु है, अब मान्छे पातलो छ भन्दाखेरि हुन्छ त? हुँदैन है। त्यस्तो फरक ठाउँमा प्रयोग हुने कुराहरू हुन् कि यिनीहरू है। यङजप वेल्डिङसित सम्बन्धित रहेको मिनिङहरू छ यहाँ चाहिँ। यङजप हादा भनेको वेल्डिङ गर्नु भइहाल्यो। अनि थोची भनेको चाहिँ के हो त भने जस्तै हाम्रो ग्यास वेल्डिङ हुन्छ नि, ग्यास वेल्डिङको के हुन्छ, त्यो आगो चाहिँ फुर्र गरेर त्यहाँबाट निस्किरहेको हुन्छ नि त मुखबाट होइन। हो त्यस्तो मुख चाहिँ जो कन्ट्रोल गर्ने, त्यो आगोलाई कन्ट्रोल गर्ने मुख चाहिँ छुट्टै टाइपको यहाँ जेनेरेट भइरहेको हुन्छ। त्यस्तो मुखको यो पुरै भागलाई चाहिँ के भनिन्छ? थोची है। अनि यङजपोङ भनेको चाहिँ के हो त? वेल्डिङ रड हैन। अनि खासु यङजप्की भनेको चाहिँ के हो त? ग्यास वेल्डिङ है मेसिन, ग्यास वेल्डिङ गर्ने मेसिन हो। अनि छङ्गी यङजप्की भनेको चाहिँ के हो त? विद्युतीय वेल्डिङ मेसिन हो। त्यस्तै फुलको छुल छोजरादा भनेको के हो त? आगोको यो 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 छ नि यो है, यसबाट चाहिँ के हुन्छ त भन्दा यहाँ घुमाएर आगोलाई बढाउने अथवा घटाउने अथवा फराकिलेरी आगो छोड्ने अथवा साँगुरो त गरी आगो छोड्ने, यस्तो मिलाउने हुन्छ के है। छोजल है, त्यसलाई एडजस्ट गर्ने कुरा हुन्छ। त्यही एडजस्ट गर्ने कुरा चाहिँ यहाँ देखाइदिएको छ। हेर्नु, पहिला यस्तो आगो निस्किएको थियो त्यो मुखबाट, यसलाई कन्ट्रोल गरेर के गर्यो, यस्तोसम्म ल्यायो, यस्तोसम्म पनि ल्याउन सकिन्छ भनेर है। अथवा यसरी यता यहाँ निस्केको ठाउँबाट भन्दा यसरी फराकिलो गरी निस्किएको लास्टतिर जाँदा फराकिलो हुने टाइपको पनि हुनसक्छ। साँगुरो भएर एकदम साँगुरो होइन, निश्चित एकदम साँगुरो उसमा एरियामा पर्ने गरी त्यस्तो आगो मिलाउन पनि सकिन्छ। त्यही आगो मिलाउने कुरालाई चाहिँ के भन्दा फुलको छुल छोजरादा है, त्यसलाई एडजस्ट गर्ने के, आगोको त्यो ज्वालालाई के गर्ने, एडजस्ट गर्ने, मिलाउने है। अनि फुलको छि थुइदा भनेको हो त आगोको झिल्का चाहिँ, आगोको झिल्का लप्का जसलाई पनि भन्न मिल्छ फुलको भनेको। अनि थुइदा भनेको के हो त उछिटिनु है। ल अब तल जाउँ। थुके भनेको चाहिँ के हो त, थुके भनेको मोटाइ है, मोटो भाग कति हुन्छ त्यो हैन। अनि सोक्तोगा पारुदा अनि सोक्तोगा नुरुदा। सोक्तोगा पारुदा भनेको के हो त, गति चाहिँ छिटो हुनु हैन। सोक्तोगा नुरिदा भनेको गति चाहिँ ढिलो हुनु है। त्यस्तै सोवागी भनेको के हो त, आगो निभाउने यन्त्र है। अनि फुलकोसी सेदा अनि याखादा। फुलकोसी सेदा भनेको के हो, जोड हैन, अलिक कडा जोडले आएको हुनु, आगो चाहिँ जोडले लागेको हुनु भनौँ न हैन, आएको हुनु। अनि याखादा भनेको चाहिँ के हो त, फुलकोसी याखादा भनेको आगोको झिल्का अथवा लप्का चाहिँ कमजोर टाइपको हुनु, त्यस्तो कडा टाइपको नहुनु है, ठ्याक्कै फान्देबाल हुन्छ। अनि छुम्बी आधा तयारी गर्नु। अनि छोजल्गी भनेको रेगुलेटरलाई भन्न मिल्यो, किन भन्दा त्यसले एडजस्ट गर्ने हो नि त, ग्यास कतिको छोड्ने भनेर त्यो के भन्छ हाम्रो रेगुलेटर हुन्छ नि ग्यासको सिलिन्डरबाट चलाउँदाखेरि होइन, त्यो रेगुलेटरको काम के हो त भन्दा धेरै छोड्ने कि ग्यास थोरै छोड्ने भन्ने हो नि त, कन्ट्रोल गर्ने हो नि है, एडजस्ट गर्ने हो नि त होइन। त्यही एडजस्ट गर्ने कुरालाई चाहिँ के भन्छ, छोजल्गी है। अनि मिलिमिटर भनेको चाहिँ के हो त, मिलिमिटर। अनि खासुगा सेदा भनेको ग्यासले असर गर्नु है, ग्यास त्यही लिकेज भएरै असर गर्छ, त्यही भएर त्यो एउटै मान्न सकिन्छ त्यसलाई होइन। ग्यास लिक हुनु पनि ग्यासले असर गर्नु भने पनि केही हुन्न है। अब अभ्यासमा लागौँ। अभ्यासमा के छ त भन्दा खुरिमल पको आलमाजन कौशल खोल्ला मुन्जाल भन्छगासेयो। चित्रलाई हेरेर मिलेको कुरालाई छानेर वाक्यलाई पुरा गर्नुहोस्। यहाँ के छ त, फुलको भनेको आगोको लप्का, आगोको झिल्का है, ज्वाला। अनि थोछी भनेको के हो, त्यही कन्ट्रोल गर्ने, आगोको जो झिल्का लप्कालाई ज्वालालाई के गर्ने, कन्ट्रोल गर्ने भाग भनौँ न होइन। अनि यङजपोङ भनेको के हो त, वेल्डिङ रड होइन। अनि फाङ्गुम खावी भनेको के हो त, प्लामको पाताहरूलाई काट्ने कैँची। अनि सङ्गी छल्दाङ्गी भनेको विद्युतीय कटिङ मेसिन होइन। यति कुरा दिएको छ, हामीले यहाँ सबैलाई मिल्ने गरी राख्नु पर्यो। जस्तै यङजप छागप भनेको त वेल्डिङको काम गर्ने बेलाको कुरा चाहिँ हामीले यहाँ मिलाउनु पर्ने भयो है। वेल्डिङको काम गर्दाखेरि इ उल फुबुने भने नि त, इ उल फुबुने भनेको हो हो कसरी आयो त भन्दा इत्ताबाट के, इत्ता भनेको के हो, जोड्नु होइन। इत्ता भनेको जोड्नु हो नि। इत्ताको दा त यसै हट्ने भयो उल्लु जोड्दाखेरि। अनि यो स पनि के हो त, फुल्की जिथोङसाको नियम अनुसार चाहिँ हटेर गयो। अनि के भयो त, इ उल भयो क्या यसरी है, भनेको जोड्ने, फुबुन भनेको भाग है, जोड्ने भागमा भनेको कि जोड्ने भागमा के गर्नु पर्ला त? अब हेर्नु त यहाँ के जोड्नु पर्ला त, यहाँनिर के राख्नु ठिक हुन्छ होला? यङजप पोङल फेको भनेको वेल्डिङ रडलाई त्यो जोड्ने भागमा चाहिँ छुवाएर हैन, राखेर हैन, अनि छुवाएर अनि के गर्नु पर्ला त? रो यङजबल हामीले के को माध्यमले? थोची रो हैन, अनि त्यसले तताउने हो नि त हैन, त्यसले तताउने हो नि त हैन, त्यसको माध्यमले चाहिँ वेल्डिङ गरिन्छ भन्ने भयो हैन। यहाँ चाहिँ के गर्नु पर्यो? यङ जपौङ है, यहाँ चाहिँ के गर्नु पर्यो त? थोची रो यङजबल हामीले भनेको छ है, थोचीको माध्यमले चाहिँ वेल्डिङ गरिन्छ। इते यति बेला फुलकोची थ्रि는 걸 조심해야 합니다. त्यो आगोको लप्का चाहिँ उछिटिन्छ अथवा आगोको झिल्का उछिटिन्छ भन्ने कुरालाई होसियारी गर्नु पर्छ भन्ने भयो है। यो भयो। अब त्यस्तै छलदान छागप है, काट्ने काममा चाहिँ हाम्रो 1 2 3 भनेर यहीँ देखाएको छ नि हैन। हेर्नु त 1 नम्बरमा के दिएको थियो? त्यो यङजप्पोङ हो नि त। यङजप्पोङ चाहिँ छङ्गी छलदान के भन्छ, छङ्गी यङजप्कीमा मात्रै हुन्न, केमा पनि हुन्छ त? खासु यङजप्पीमा पनि हुन्छ हैन, त्यो प्रयोग हुन्छ। किन भन्दा त्यहाँ त्यो अल्मुनियम जस्तो एउटा रडलाई ल्याएर पगाल्ने हो नि त त्यहाँ हैन, पगालेर टाँस्ने हो नि त, त्यही भएर यो चाहिँ 1 नम्बरमा यो भयो। अब दुई नम्बरमा के देखाएको थियो त? यो हैन, थुची हैन। अनि 3 नम्बरमा चाहिँ के थियो त? फुलको, यहाँ देखाएको छ नि यो चाहिँ फुलको हो नि त यो हैन, यो भाग यसरी देखायो। अब 4 नम्बरमा के छ त? यहाँ हेर्नु त, यसले छङ्गी छल्दानगीको माध्यमबाट काटिरहेको छ नि त हैन। अब हेर्नु, थुकउन खुम्सोगिना भनेको बाक्लो है, बाक्लो खालको अथवा मोटो भनौँ न हैन, मोटो। खुम्सोगिना भनेको के हो त? खुम्सोक भनेको धातु अथवा मोक्चेर छारुल तेनन भनेको अथवा काठलाई फलामको धातुहरू अथवा त्यस्तो धातुको वस्तुहरू मोटो मोटो अथवा काठलाई काट्ने बेलामा चाहिँ के गरिन्छ अरे? यसलाई ल्याएर राख्नु पर्यो। छङ्गी छल्दान गि를 이용하지만 भनेको प्रयोग गरिने भए तापनि अब फेरि यसले के भनेको थियो भने त यालबुन खुम्सोक फानल भनेको पातलो खालको पातालाई भनौँ न हैन। खुम्सोक फान भनेको के हो त? फलामको धातुको पातालाई छारुल तेनन भनेको काट्ने बेलामा चाहिँ के प्रयोग गरिन्छ त? फानगुङ खावी를 이용합니다 भनेको छ है। यो यसरी हामीले यहाँ खाली ठाउँ भर्यौँ नि, तर यो ऐमा आउनु नि सक्छ है मिलाएर है, किन भन्दा कन्सेप्ट छ नि त यहाँ त है। त्यही भएर यही कन्सेप्ट अनुसार चाहिँ ऐमा यसलाई एडजस्ट गरेर आउन सक्छ है तपाईँहरूको, यो ख्याल गर्नु होला। त्यही भएर तपाईँले अब हेर्नु है, जेनरली हाम्रो पढ्ने तरिका के हुन्छ भने यसलाई चाहिँ यही खाली ठाउँ भर्यो सरासर हिँड्यौँ, अरू दिमाग लाउँदैनौँ नि हामी होइन, त्यो नसोच्नु कि यही कुराबाट एडजस्ट गरेर तपाईँलाई ऐ दिन सक्छ। किन भन्दा यसको मुख्य काम के हो त्यो नै दिएको छ त यहाँ है, यसैबाट ऐ बनाउन सकिन्छ। त्यही भएर यस्तो कुराको ऐ आउन सक्छ तपाईँहरूलाई, त्यही भएर यो ऐमा आउन सक्छ है भन्ने जेनरल हाम्रो कन्सेप्ट हुनु पर्यो है। त्यस्तो तरिकाले पढ्नु पर्यो कि पढ्दाखेरि त्यति ध्यान दिएर पढ्नुपर्छ, यसलाई हेलचक्रै नगर्नु भन्न खोजेको हो है। यहीँबाट क्वेसन आइदिन्छ त, हामी यसलाई खाली ठाउँ मात्रै भर्दै गयौँ भने त ऐमा के हो के हो थाहै हुन्न। भन्नाले दिमागमा यो यस्तो कुरा यस्तो हो भन्ने बसाउनु पर्यो कि है। अनि त्यसपछि बल्ल ऐमा आयो भने पनि जेमा आयो भने पनि हामीलाई सजिलै पेस गर्न हामीले सक्छौँ हैन। त्यो ल अब जाउँ हामी मुम्बक इमा व्याकरण 2 मा चाहिँ भिएसटी प्लस गी छ नि भनेको के हो त? नु पहिले अथवा भन्दा पहिले। नु पहिले भने पनि हुन्छ, यस्तो गर्नु पहिले भने पनि, यस्तो गर्नुभन्दा पहिले भने पनि भयो है। कुनै दुईवटा काम चाहिँ सँगै, दुईवटा काम क्रियाकलाप चाहिँ सँगै एउटै सेन्टेन्स बनाएर जोड्नु पर्यो अथवा त्यसरी पेश गर्नु पर्यो कतै भने त्यस्तो बेलामा प्रयोग हुन्छ सामान्यतया। र कुनै काम गर्नुभन्दा पहिले गर्नुपर्ने काम चाहिँ फेरि पछाडिपट्टिको सेन्टेन्समा आएको हुन्छ है।
जेनरली हामीले के बुझ्नु पर्यो भन्दा कुनै एउटा काम गर्नु पहिले गर्नुपर्ने अर्को कामको व्याख्या गर्दाखेरि सामान्यतया यो प्रयोग हुन्छ भन्ने बुझ्नु पर्यो है। अब यसले के भनेको रहेछ यसमा जाउँ है। गी छने है, गी छने भनेको के हो त? नु पहिले अथवा भन्दा पहिले भन्ने ग्रामर चाहिँ थोङसाए फुछ भनेको क्रियामा जोडिन्छ र आपे हेङुई बोदा हैन अगाडिपट्टिको सेन्टेन्समा रहेको क्रियाकलाप भन्दा थुइए हेङुइरुल भनेको पछाडिपट्टिको क्रियाकलापलाई हैन मन्ज हामुल नाथानेन्दा भनेको पहिला गर्ने कुरालाई चाहिँ के गर्छ त? उजागर गर्छ भनेको यसले है। ल अब यहाँ हेर्नु त, उदाहरणको लागि यसले के दिएको छ त? छागबुल सिजाखागी छने मन्ज छागपोगुल इबयो है। एउटा यहाँ दुईटा कुरा छ। एउटा कुरा के त भन्दा काम सुरु गर्ने कुरा हैन, अर्को कुरा के छ त? काम गर्दा लगाउने पोसाक लगाउने कुरा छ है। त्यो दुईटा मध्येमा पहिला गर्नुपर्ने काम चाहिँ के रहेछ त? छागपोगुल इप्ता हैन। भनेपछि यहाँ पछाडिको सेन्टेन्समा आयो नि त, त्यो पहिला पहिला गर्नुपर्ने काम चाहिँ पछाडिपट्टिको सेन्टेन्समा आयो हैन, पछि गर्नुपर्ने काम चाहिँ अगाडिपट्टि आयो है। छागबुल सिजाखागी छने है, काम सुरु गर्नुभन्दा पहिले अथवा गर्नु पहिले मन्ज सुरुमा छागपोगुल इबयो है। सुरुमा के गरिन्छ त? काम गर्दा लगाउने पोसाक लगाइन्छ भन्ने भयो है। पहिला गर्नुपर्ने काम चाहिँ पछाडिपट्टिको सेन्टेन्स भएर आएको हुन्छ त्यहाँ हैन, त्यो चाहिँ हामीले याद गर्नु पर्यो है। त्यस्तै राबेर फुचिकी छने लेबल टाँस्नुभन्दा पहिले गर्नुपर्ने काम के रहेछ त? साङ्जार मिल्पोङ आम्निदा है। साङ्जार मिल्पोङ आम्निदा भनेको के हो? बाकसलाई के गर्ने? पहिला बाकसलाई बन्द गर्ने, सिल गर्नु भन्नाको मतलब के हो त? बन्द गर्ने के हैन, कभरेज गर्ने भनौँ न हैन। अब त्यसपछि लास्टमा लेबल टाँस्ने हो नि त है। तर लेबल टाँस्ने कुरा अगाडि ल्यायो अनि पहिला गर्नुपर्ने काम चाहिँ के त? पछाडिपट्टि ल्यायो है। लेबल फुचिकी छने लेबल टाँस्नुभन्दा पहिले है, त्यसमा भएको विवरण सहितको लेबल जुन हुन्छ नि हो, त्यो लेबल टाँस्नुभन्दा पहिले चाहिँ साङ्जार मिलबोङ आम्निदा भनेको यसलाई सिलबन्दी गरिन्छ भनेको के है। अर्को कुरा हेर्नु, साङ्जाए थाम्गी छने भनेको बाक्सामा थाम्दा भनेको के हो त? राख्नुभन्दा पहिले, बाक्सामा केही कुरालाई प्रोडक्टलाई राख्नुभन्दा पहिले। छेफुमुल खुगी बेल्लो फुल्लियासेयो, त्यो सामानहरूलाई त्यहाँ राख्ने सामानलाई साइज अनुसार छुट्याइ राख्नुहोस् भन्यो है। पहिला गर्नुपर्ने काम पछाडि अनि यो गिछने भन्दा अगाडि चाहिँ त्योभन्दा पछि गर्ने कामलाई राखेर त्यसरी बनाइएको हुन्छ गिछनेले जोड्दाखेरि है। त्यस्तै यहाँ थप कुरा दिएको छ के त भन्दा मेङसावा हमके सायङाल तेनेन भनेको हो नाउनसँग सँगै प्रयोग हुने बेलामा चाहिँ मेङसा छने भनेको नाउनको अगाडि अथवा नाउनभन्दा पहिलेको खुसङरो भनेको पहिले त्योभन्दा पहिला जोडेर बनाउने अनुरूप चाहिँ सायङहान्दा भन्यो है। मेङसा भन्दा अगाडि होइन कि मेङसा प्लस छने को खुसङरो भनेको त्यस्तो अवस्था अनुरूप अथवा त्यसरी तयार पार्ने अनुरूपको सायङहान्दा भनेको छ है। अब यहाँ हेर्नु त, ए उदाहरणको लागि चाहिँ के छ त भन्दा थैगुन छने, थैगुन भनेको के हो त? मेङसा भयो हैन। थैगुन भनेको कामबाट छुट्ने हो। अब कस्तो मेङसा हुन्छ भने यहाँनिर समयलाई जनाउने खालको के हैन, समयलाई उजागर गर्ने टाइपको हुन्छ मेङसा भए तापनि हैन। जस्तै उन्दोङ, उन्दोङ भनेको के हो त? खेल है।
운동 전에 준비 좀 하세요 भन्यो भने के भयो त? व्यायाम भन्दा पहिले अथवा व्यायाम पहिले, व्यायाम गर्ने टाइम जुन हो त्योभन्दा पहिले भन्ने अर्थ दिन खोजेको हो नि त, हैन? हो, त्यस्तो खालको मेन्सा हुन्छ कि त्यस्तो मेन्साको पछाडि छने जोडिएर चाहिँ अर्थात् त्यसले अर्थ चाहिँ के हुन्छ त? त्योभन्दा पहिले भन्ने नै दिएको हुन्छ दिन त, तर जोड्ने चाहिँ के हुन्छ त? मेन्साभन्दा पछाडि यसरी जोडिएको हुन्छ। 퇴근 전에 작업장을 정리합니다 है, कामबाट छुट्नुभन्दा पहिले अथवा छुट्नु पहिले कार्यस्थल सरसफाई अथवा व्यवस्थापन गर्छ भन्ने भयो है। त्यस्तै सिप्पुन छने 10 मिनट पहिले 출근했어요 भनेको के हो त? कामबाट छुट्ने समयभन्दा 10 मिनट पहिले भन्न खोजे होला सायद, होइन? 10 मिनट पहिले नै, जुन निश्चित तोकिएको समयभन्दा 10 मिनट पहिले 출근했어요 भनेर काममा प्रस्थान गरे। जस्तै 7 बजे तोकिएको समय थियो, होइन? काममा जाने, होइन, काममा प्रवेश गर्ने चाहिँ 7 बजेको समय थियो, त्योभन्दा 10 मिनट पहिले काममा छिरे, इन्ट्री गरे भन्नु खोजेको हो नि त, है। यस्तो बेलामा चाहिँ प्रयोग भएको हुन्छ। यसरी मेन्साको पछाडि जस्तै उन्दोङ भयो, होइन, यहेङ भयो, होइन, यहेङ भ्रमण गर्ने एउटा तपाईँको टाइम थियो, होइन, त्योभन्दा पहिले मैले भ्रमणको तयारी गरेँ भन्ने होला, होइन। यहेङ छने यहेङ चुम्बिर एसयो, है, भ्रमण पहिले के गरे त? भ्रमणको तयारी गरे भन्नु पर्यो भने त्यस्तो बेलामा त्यस्तो मेन्साहरूको पछाडिपट्टि आएर जोडिन्छ र तर त्यो अवस्था अथवा क्रियाकलाप भन्दा पहिले भन्ने अर्थ दिएको हुन्छ त्यसले, होइन। अब जाउँ हामी अभ्यासमा, है। 그림을 보고 보기와 같이 문장을 완성하세요। चित्र हेरेर उदाहरणको जस्तै वाक्यलाई पुरा गर्नुहोस् भनेको छ। यहाँ फोगीमा चाहिँ के छ त भने यहाँ यो एडजस्ट गरेको छ नि, होइन, ज्वालालाई, होइन, आगोको ज्वालालाई एडजस्ट गरेको देखाएको छ, यतापट्टि वेल्डिङ गरेको देखाएको छ, होइन। यङजप हागी छने केलाई बनाए त? यहाँ यङजप हादा भनेर पनि राखिदिएको छ, यसैलाई गी छने जोडेको हो। यङजप हागी छने फुलको छुल छोजराम्निदा, आगोको ज्वालालाई के गरिन्छ? मिलाइन्छ, एडजस्ट गरिन्छ भनेको के, है। त्यस्तै गरेर 1 नम्बरको
두꺼운 철판을 철단하기 전에 차를 구세 구물 굳습니다.
छारल
구세 구물
खुसे, छारल खोसे
कोसे।
구세 구물 굳습니다.
खुत्सुम्निदा, ठिक छ। 두꺼운 철판을 철단하기 전에 차를 곳에 금을 긋습니다. भनेको के हो त? यो बाक्लो खालको पाता के हैन, फलामको पातालाई काट्नुभन्दा पहिले, हैन, काट्नुभन्दा पहिले अथवा काट्नु पहिले त्यो काट्ने ठाउँमा के गर्नुपर्छ अरे त? रेखा कोरिन्छ भनेको कि, हैन। यहाँ देखा छ नि रेखा कोरेको, हैन। त्यस्तै यो 2 नम्बरको
파이프를 자르기 전에 바이스로 고정합니다.
खोजाउँदा
पाइप काट्नु अघि भाइसद्वारा स्थिर राख्नु।
पाइप काट्नु पहिले भाइसको माध्यमबाट के गरिन्छ? त्यसलाई फिक्स्ड गरिन्छ। पाइपलाई के गरिन्छ? फिक्स गरिन्छ, त्यसरी काटिन्छ भन्न खोजेको कि, है। ल, त्यस्तै 3 नम्बरको बनाउनुहोस् त।
제품을
제품을
주문하기
주문하기 전에
전에 재고를
재고를
파악합니다.
파악합니다. भनेको के हो त?
सामान अर्डर गर्नु पहिले
सामान अर्डर गर्नुभन्दा पहिले स्टकलाई बुझिन्छ, हैन, स्टक कति छ भनेर बुझिन्छ।
स्टक।
ठिक छ। ल, त्यस्तै 2 नम्बरमा जाउँ।
관계 있는 것끼리 연결하고 보기와 같이 문장을 쓰세요. सम्बन्धित हुने कुरालाई एक आपसमा 연결하고 भनेको हो त जोडा मिलाएर 보기와 같이 문장을 쓰세요 भनेको उदाहरणको जस्तै वाक्यलाई प्रयोग गर्नुहोस् अथवा लेख्नुहोस् हैन। ल यहाँनिर हामीलाई के बनाइदियो त फोगी भनेर, यसले छोरी छागबुल हादा छ अनि त्यसलाई चाहिँ यहाँ ल्याएर जोडेको छ खोङ्गुर खाजोदा भनेको त औजारलाई लिएर आउनु हैन। अब यसलाई कसरी बनायो त यसले भने छोरी छागबुल हागी छने खोङ्गुर खाज ओसेयो बनायो हैन, खाज ओसेयो। जोडजडानको काम गर्नुभन्दा पहिले औजारलाई लिएर आउनुहोस् बनायो हैन। अब यसरी नै हामीले पहिला यहाँ जोडा मिलाउनु पर्यो। छलफानल छारुदा, यो काट्दाखेरि चाहिँ के गर्नुपर्छ त? शिशु를 छेदा होला हैन। अनि त्यस्तै छाए साङफुमुल सिद्धा छ हैन, गाडीमा सामान लोड गर्नु त्यो गर्ने बेलामा चाहिँ के गर्नुपर्छ होला त? सूर्याङ्गुल वागिनादा हैन, मात्रा कति छ त्यो चेक गर्नुपर्छ हैन। छागप चाङ्गल छङ्सो आधा कार्यस्थललाई सरसफाइ गर्नु, अनि यसलाई चाहिँ कहाँ मिलाउनु पर्छ त? वाङ्गी आधा। त्यो सरसफाइ गर्ने बेलामा के हो त? हावा पास गराउनुपर्छ, गुम्म झ्याल बन्द गरेर झ्याल ढोका बन्द गरेर गर्नुहुन्न भन्ने खालको हो नि त हैन। अब यसलाई एक नम्बरकोमा
철판을 차르기 전에 치수를 재세요.
छारुकी छने छिसु를 छेसेयो भनेको के हो त? त्यो फलामको पातालाई काट्नु पहिले के गर्नुपर्छ रे?
पहिले साइज नाप्नुहोस्।
साइजलाई नाप्नुहोस्, ठिक छ। त्यस्तै दुई नम्बरको यसलाई बनाउनुहोस्।
차의 상품을 싣기 전에
सिक्की छने
수량을 확인하세요.
गाडीमा
सामानलाई लोड गर्नुभन्दा पहिले मात्रा र मात्रालाई चेकजाँच गर्नुहोस्।
गर्नुभन्दा पहिले मात्रालाई चेक जाँच गर्नुहोस्, ठिक छ। ल तपाईँ 3 नम्बरको यो बनाउनुहोस्।
작업장을 청소하기 전에 확인을 하세요.
छने छागप चामल छौछो अघि छने वागिन लासेयो भने के हो त?
काम गर्ने ठाउँ सरसफाइ गर्नु पहिले
सरसफाइ गर्नुभन्दा पहिले
चेक जाँच गर्नुहोस्।
आबा पास गराउनुहोस्, वाङ्गी आसेयो। ल त्यस्तै ठेवा इमा जाउँ। वार्तालाप दुईमा चाहिँ माधु र फान्जाङनिम बीच भएको वार्तालाप रहेछ यहाँ। माधुले के भन्छ भने फान्जाङनिम 오늘 영접 작업을 해야 되는데요 भनेछ है। क्याप्टेनज्यू आज वेल्डिङको काम गर्नुपर्छ त्यसैले हो भन्छ हैन। मैले यस्तो कुरा किन उठान गर्न गइरहेको छु भन्दा आज वेल्डिङको काम गर्नुपर्छ नि त्यही भएर हो भन्छ हैन। छङ्गी यङजबकी वा खासु यङजबकी छुङ्गेस अनुगे छोल्कायो। आज वेल्डिङको काम गर्नुपर्छ त्यही भएर मैले तपाईँलाई यो प्रश्न गर्न गइरहेको छु भनेर अगाडि भूमिका बाँध्यो हैन। अनि त्यसपछि के भन्छ त? छङ्गी यङजबकी वा खासु यङजबकी, दुईटा अप्सन छ नि त हामीसँग वेल्डिङ गर्ने हैन। एउटा ग्यास वेल्डिङ हैन, एउटा विद्युतीय वेल्डिङ हैन। दुईवटा वेल्डिङ गर्ने माध्यम छ, त्यो मध्येमा भन्यो नि त हैन। छुङ्गेस भनेको त त्यो दुईटा मध्येमा अनुगे छोल्कायो कुन कुरा चाहिँ राम्रो हुन्छ होला, कुन कुरा चाहिँ राम्रो हुन्छ होला, दुईटा मध्येमा कुन चाहिँ वेल्डिङ गर्दा राम्रो हुन्छ होला भन्यो हैन। अनि फान्जाङनिमले भन्छ छलफान थुकेका अथके हो भन्छ हैन। त्यो फलामको पाताको मोटाइ चाहिँ अथके थियो के कस्तो छ भने है, के कस्तो हो, के कस्तो छ भन्छ कि हैन। कसरी हो भनेको होइन, है, के कस्तो छ भनेको है। अनि माधुले भन्छ ओ मिलिमिटर भन्छ हैन, 5 मिलिमिटरको छ भन्छ हैन, 5 mm को छ भनेको के है, 5 mm को छ भनेको के त्यसले हैन। अनि फान्जाङनिमले भन्छ 그러면 가수 용접기로 합시다। अब 5 mm भनेको त मोटो होइन नि त, पातलो भयो हैन। पातलोवालामा हामीले वेल्डिङ गर्दाखेरि के कन्सेप्ट राख्नुपर्छ त? ग्यास वेल्डिङ गर्नुपर्छ कि पातलो पातलो ठाउँमा हामीले गर्ने हो भने है। मोटोमा गर्दा छङ्गी यङजप्की ठिक हुन्छ हैन, पातलोमा गर्दा चाहिँ के त खासु यङजप्की है। त्यही भएर क्याप्टेनले के भन्यो त? 그러면 가수 용접기로 합시다। त्यसो हो भने ग्यास वेल्डिङको माध्यमबाट गरौँ। 얇은 철판은 भनेको पातलो खालको त्यो पातालाई चाहिँ खासु यङजप्कीरो छागफानगे थ छोआयो है। पातलो खालको पाता छ भने त्यसलाई चाहिँ ग्यास वेल्डिङको माध्यमले गर्ने कुरा चाहिँ के हुन्छ त अझै राम्रो हुनेछ, राम्रो हुन्छ भन्यो हैन। अनि माधुले भन्छ आल्गेसुम्निदा भनेको बुझे त्यस्तै गर्नेछु भनेको, बुझे त्यस्तै गर्नेछु, मैले तपाईँले भने जस्तै गर्नेछु भनेको के। आज्ञाकारी बन्नु पर्दाखेरि चाहिँ आल्गेसुम्निदा। आरासयो भन्न मिल्दैन कहिले पनि हेर्नु है, किन भन्दा उसले आज्ञा दिएको कुरा अनुसार पालना गर्ने हो नि त हैन। आल्गेसुम्निदा। अनि यङजप फाङ्याङन भनेको त वेल्डिङको फाङ्याङ भनेको हो त दिशा के चाहिँ 오른쪽에서 है, 오른쪽에서 왼쪽으로 해야 되지요 भन्छ है। त्यो वेल्डिङ गर्दाखेरिको दिशा, वेल्डिङ गर्ने त्यो ज्वाला निस्किन्छ नि त त्यसको त्यो दिशा चाहिँ 오른쪽에서 왼쪽으로 भनेको दायाँतर्फबाट चाहिँ बायाँतर्फतिर हेया दैन्नी थैजियो भन्छ है। त्यसरी गर्नुपर्छ कि भनेर सोध्यो। हुन त त्यस्तै हो जस्तो लागिरहेको थियो उसलाई पहिलेदेखि, तर अझै क्लियर कट गर्नलाई त्यसलाई सोधिरहेछ हैन। अनि फान्जाङनिमले भन्छ ए हैन माजायो भने हैन, फान्जाङनिमले के भन्छ त माजायो, तपाईँले भनेको कुरा ठिक हो भन्छ। 얇은 철판은 그렇게 하는 게 좋아요 भनेको पातलो खालको त्यो पातालाई चाहिँ त्यस्तो तरिकाले गर्ने कुरा चाहिँ के हुन्छ राम्रो हुन्छ। 그리고 अनि त्यसरी वेल्डिङ गर्ने बेलामा चाहिँ अनि भन्छ हैन छागबुल सिजाखागी छने भनेको वेल्डिङ गर्ने काम सुरु गर्नुभन्दा पहिले खासुगा सेनन्जी कोक वागिनासेयो भनेको के हो त ग्यास चाहिँ लिक भएको छ छैन भन्ने कुरा चाहिँ अनिवार्य चेक जाँच गर्नुहोस् भने है। अब यहाँनिर चाहिँ एउटा कुरा के छ त यहाँ हेर्नु है, यहाँनिर अघि के भनेको थियो भन्दा ओरुन्चोकेस वेन्चोकुरो हेया थेजियो भनेको नि है। यसले यो कुरा क्लियर कट हुनलाई आफू हैन ढुक्कै क्लियर हुनका लागि सोधिरहेको थियो नि हैन माधुले। अब यहाँनिर यसले वेल्डिङ कसरी गरेको देखाएको छ हेर्नु त, यता दायाँ साइडबाट यो झिल्का चाहिँ कतातिर पठाइरहेको छ त बायाँ साइडतिर, यसको आफ्नो बायाँ हाततिर पठाइरहेको छ नि हैन। हो यसरी गर्नुपर्छ, त्यो रुल रहेछ कि है, त्यो वेल्डिङ गर्ने रुल रहेछ। के हो त पातलो खालको पातामा गर्दाखेरि अब त्यो फलामको रेसाहरू त्यसरी जोडिने सजिलो हुन्छ होला सायद हैन। अब त्यो टेक्निकली कुरा त खास थाहा छैन हैन, तर सायद सम्भवतः त्यस्तो होला हैन।
यसरी गर्नु
यहाँ हेर्नु नि यसरी यसको दाहिने हाततिरबाट देब्रे हाततिर पठाइरहेको छ नि हैन। हो त्यसरी गर्नुपर्छ भन्ने कुरा के। त्यता भयो उत्तर दिए हेर्नुहोस्, माधुसिनन ओनल मुसुन इरुल हाल गयो, मधुजीले चाहिँ आज कुन काम गर्नुहुनेछ भनेको छ। माधुसिनन यङजप छागबुल आगी छने मोल मन्ज हेया देयो। यो दुईटा क्वेसन छ। माधुसिनन ओनल मुसुन इरुल हाल गयो, माधुजीले आज कुन काम गर्नुहुनेछ, के योजना छ त उसको? माधुसिगा ओनुल यङजबुल हाल गयो भने पनि भयो, यङजब छागबुल हाल गयो भने पनि भयो हैन।
त्यस्तै 마주씨는 용접 작업을 하기 전에 뭘 먼저 해야 돼요? मधुजीले त्यो वेल्डिङको काम गर्ने बेलामा चाहिँ पहिला गर्नुभन्दा पहिले चाहिँ के गर्नुपर्छ है? के गर्नुपर्छ भनेको थियो? खासुगा सेनन्जी को 확인해야 돼요, हैन?
반장님, 오늘 용접 작업을 해야 되는데요. 전기 용접기와 가스 용접기 중에서 어느 게 좋을까요?
철판 두께가 어떻게 돼요?
5mm예요.
그러면 가스 용접기로 합시다. 얇은 철판은 가스 용접기로 작업하는 게 더 좋아요.
알겠습니다. 용접 방향은 오른쪽에서 왼쪽으로 해야 되지요?
맞아요. 얇은 철판은 그렇게 하는 게 좋아요. 그리고 작업을 시작하기 전에 가스가 새는지 꼭 확인하세요.
제시된 표현을 활용하여 대화해보세요. पेश गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप बनाइहेर्नुहोस् भनेको छ। यहाँ चाहिँ वेल्डिङ गरेको चित्र दिइरहेको छ नि त। 영접 작업 भनेको वेल्डिङको काम, अनि 영접기를 사용하다 भनेको वेल्डिङ मेसिनलाई प्रयोग गर्नु हैन। अनि 불꽃을 조절하다 भनेको त्यसको त्यो आगोको ज्वालालाई एडजस्ट गर्नु, मिलाउनु। अनि 불꽃에 다치다 भनेको आगोको झिल्कामा ज्वालामा के गर्नु, ज्वालाले गर्दा चोट लाग्नु भनौँ न हैन। यस्तो छ। अब यसलाई चाहिँ कसरी बनाइदियो यसले भने 영접 작업을 할 때는 भनेको वेल्डिङको काम गर्ने बेलामा चाहिँ 뭘 주의해야 돼요, के कुरालाई होसियारी गर्नुपर्छ भने है, यसलाई प्रयोग गरेर हैन। त्यस्तै 영접기를 사용하기 전에 भनेको यो त्यो वेल्डिङ मेसिनलाई चाहिँ प्रयोग गर्नुभन्दा पहिले 불꽃을 조절해야 돼요 भनेको आगोको झिल्का अथवा ज्वालालाई के गर्नुपर्छ, एडजस्ट गर्नुपर्छ, मिलाउनु पर्छ। 불꽃에 다치지 않게 조심하세요 भनेको आगोको झिल्का अथवा ज्वालामाबाट चाहिँ चोटपटक नलाग्ने गरी होसियारी गर्नुहोस् भन्ने कुरा छ। ने मेन्सिम हागेसुम्निदा भनेको हो त हजुर सम्झिनेछु, मैले त्यसलाई ध्यान पुर्याउने छु भन्ने कुरा हो है। ल त्यस्तै अब युइङान फेन उपयोगी अभिव्यक्तिमा चाहिँ के छ त भन्दा 크게 정말이에요 भने है, त्यो कुरा चाहिँ साँच्चै हो भने कसैले भनेको कुरा आफूलाई बिलिभ गर्न, टोलरेट गर्न चाहिँ गाह्रो भइरहेको छ भने त्यस्तो बेलामा आउने अभिव्यक्ति हो है। कसैले अर्को पक्षले केही कुरा भनिरहेछ हैन, त्यो कुरा मैले आफूलाई विश्वास गर्न अलिक गाह्रो गाह्रो भइरहेछ हैन, त्यस्तो बेलामा चाहिँ साँच्चै हो र भनिन्छ नि हामीले हैन। ओहो अलिक कस्तो कुरा सुनियो भने के भन्छ, साँच्चै हो र भनिन्छ नि हैन। हो त्यस्तै खालको कुरा है भन्दाखेरि चाहिँ खुगे छङमारियो त्यो चाहिँ साँच्चै हो र भने जस्तो, त्यो कुरा चाहिँ साँच्चै हो र भने जस्तो कि है। ल जस्तै हेर्नु यहाँ कस्तो बेलामा आउँदो रहेछ त, मिन्सुसीका अझै इबोनुल हेत्तेयो भन्यो भने मिन्सुजी चाहिँ हिजो हस्पिटलमा एडमिट हुनुभयो भनेर भनेका, हुनुभएको छ भनेर भनेका छन् भने अरूले भने भनेर इन्डाइरेक्ट स्पिचमा भन्यो हैन। देयो भनेको यो त दागो आधा हो नि त, यो है दागो आधा फर्म जोडिया नि त यहाँ हैन। अनि मिन्सुजी चाहिँ हिजो हस्पिटलमा एडमिट हुनुभयो भनेर भनेका छन् भन्छ हैन। अनि उसलाई विश्वास गर्न गाह्रो भइरहेको, हिजोसम्म ठिकै देखेको मान्छे हैन, हिजो अस्ति कहिले देखे होला राम्रै हैन। अनि 그게 정말이에요? त्यो कुरा साँच्चै हो र भनेको छ है। हो, यस्तो बेलामा चाहिँ प्रयोग हुने भयो यो है। अब यसलाई लिसनिङमा सुनौ त ठ्याक्कै,
그게 정말이에요?
त्यो कुरा साँच्चै हो र भन्ने कुरा हैन।
민수 씨가 어제 입원을 했대요.
그게 정말이에요?
मुनावा छङ्गो संस्कृति र सूचनामा चाहिँ के छ त भने खुराइन्द साइङसी छुइसाङ भनेको त ग्राइन्डिङ मेसिन प्रयोगको समयमा होसियारी गर्ने अवस्था है, होसियारी गर्नुपर्ने अवस्था। यो ग्राइन्डिङको मेसिन प्रयोग गर्ने बेलामा होसियारी गर्नुपर्ने अवस्थाहरू कस्तो हुँदो रहेछ त, त्यसको बारेमा चाहिँ विशेष गरी हामीलाई सिकाउनु खोजिएको छ हैन। त्यतिखेर के सावधानी अपनाउनु पर्छ भन्ने कुराहरू यहाँ समावेश गरेर अब यो चाहिँ के हो त भन्दा हामी यदि फलामसित सम्बन्धित काममा पर्यौँ भने जेनरली यो त हाम्रो हैन दैनिकीमै पर्न सक्ने कुरा भयो हैन। त्यस्तो कामहरू गर्नुपर्ने ठाउँमा हामी परियो भने त्यही भएर यो धेरै उपयोगी पनि छ है। हामी कोरियामा गएपछि हैन हाम्रै दैनिक काममै प्रयोग हुने जस्तो कुरा पनि हो, त्यही भएर यसलाई ध्यान दिउँ है। अब यो लाइनले के भनेको रहेछ त हेर्नु त, खुराइन्द는 빠른 속도로 회전하는 원반 형태의 날을 가진 청도 공구로 물체를 절단하거나 물체의 표면을 매끄럽게 갈 때 사용한다 भनेको छ है। यो के भनेको त भने ग्राइन्डरलाई चाहिँ पारुन सोक्तोरो भनेको हो त छिटो छिटो स्पिडमा हैन, एकदम हाई स्पिडमा हैन, हाई स्पिडमा चाहिँ हाई गति एकदम तीव्र गति अनुरूप चाहिँ 회전하는 भनेको हो त, 회전하다 भनेको घुम्ने हो हैन, घुम्ने 원판 형태의 भनेको हो त गोला आकारको भनौँ न हैन, गोलो आकारको चाहिँ अवस्थाको हैन, गोलो आकारमा रहेको अवस्थाको नारल भनेको त, नाल भनेको पाता है, पाता अथवा ब्लेड भनौँ न हैन, ब्लेड भनौँ न हैन। खाजिन भनेको के हो त त्यस्तो धार भएको, पातलो धार भएको छन्दो खोङ्गुरो, छन्दो खोङ्गु भनेको के हो त, छन्दो भनेको विद्युतबाट चल्ने भन्ने हो कि है, विद्युतबाट चल्नेलाई के भन्छ छन्दो है। छन्दो खोङ्गुरो भनेको विद्युतीय औजार अनुरूप भनेको कि, विद्युतीय औजार अनुरूप चाहिँ मुल्छेर छल्दा नागना भनेको त सामानलाई काट्ने कुरा, अथवा मुल्छे फेमेनल भनेको सामानको त्यो भागलाई सतहलाई चाहिँ मेकुरक्के खाल्ते भनेको हो त चिल्लो हुने गरी ग्राइन्डिङ गर्ने जस्तो भनौँ न हैन, कोट्याउने अथवा ग्राइन्डिङ गर्ने जस्तो, खाल्दा भनेको बिस्तारै खोक्दै लाने हो कि हैन, त्यस्तो गर्ने बेलामा चाहिँ प्रयोग हुन्छ भन्यो कि है। अब खुराइन्दको यो परिभाषा, ग्राइन्डर भनेको कस्तो मेसिन हो भनेर परिभाषा दिएको छ यो लाइनमा हैन। अब अथवा यसले गर्ने काम के हो भनेर एकदम स्पष्टसँग बतायो हैन। खुराइन्द를 ऐमा आउन सक्छ है, खुराइन्द를 이용하면 भनेको त ग्राइन्डरलाई प्रयोग गर्यो भने छागबुल सिक्के आल्सु इचिमान भनेको त काम चाहिँ सजिलै गरी गर्न सकिने भए तापनि, हेर्नु है काम त सजिलै गर्न सकिन्छ यसलाई प्रयोग गर्यो भने, त्यसो भए तापनि यसको राम्रो पक्ष यो भयो, नराम्रो पक्ष यता बताउँदैछ होला। छागप्सी खुन सांगे를 입을 수 있으므로 특별히 조심해야 합니다 भनेको छ। फेरि हेर्नु है के भन्यो त यसले भन्दा ग्राइन्डरलाई प्रयोग गर्यो भने काम चाहिँ सजिलै गरी गर्न सकिए तापनि छागप्सी भनेको कामको समयमा खुनसाङे, खुन भनेको ठुलो चोटपटक के, ठुलो चोटपटक चाहिँ हुन सक्ने अनुरूपले चाहिँ हैन, त्यस्तो अनुरूपले चाहिँ के हो त थुप्पेरी छोसिमेया हमनिदा भनेको विशेष गरेर चाहिँ होसियारी गर्नु पर्दछ, नत्र चाहिँ काम सजिलो भयो भनेर फुरुङ्ग हुँदा हुँदै एक्सिडेन्ट हुन पनि सक्छ भनेको छ है। मन्ज पहिला सुरुमा छनन कोजुल तेनन भनेको के हो त त्यो सुरुमा चाहिँ पहिला सुरुमा चाहिँ त्यो विद्युतमा चाहिँ प्लग जोड्ने बेलामा चाहिँ भनेको हैन, प्लगमा चाहिँ जोड्ने बेलामा चाहिँ खुराइन्दए छनन स्विचका भनेको ग्राइन्डरमै रहेको त्यो विद्युतीय स्विचलाई चाहिँ कजिन सांथे इन्जि를 확인해야 합니다 भनेको त अफ गरिएको छ छैन भन्ने कुरालाई चाहिँ चेक जाँच गर्नु पर्छ। किन भन्दा यता पनि अन गरेर लगाएर डाइरेक्ट जोडियो भने सर चल्न सक्छ र कतै एक्सिडेन्ट हुन सक्छ भन्ने कुरा हो हैन। खुराइन्दए नारल भनेको त्यसको धार के, त्यो ग्राइन्डरमा रहेको जुन धार हुन्छ नि है, त्यो पाताको धार, पातालाई चाहिँ हैन, पातामा रहेको धारलाई चाहिँ ख्योचे हाल्तेदो भनेको त त्यो पाता हुन्छ नि घुम्ने पाता के है, नाल भनेको त्यो पाता हो नि त हैन, त्यो पातालाई चाहिँ ख्योचे हाल्तेदो भनेको फेर्न पर्छ नि त पुरानो भयो भने हैन, पुरानो भयो त्यसले काम गर्न छोड्न नसक्ने खालको भयो भने फेर्नुपर्छ नि त पातालाई, घुम्ने पाता जुन हुन्छ नि त्यो घुम्ने पातालाई फेर्नुपर्छ नि। फेर्ने बेलामा पनि फान्तसी भनेको अनिवार्य रूपमा छनन을 कुन सांथेछ भनेको त्यसलाई त्यो पावर चाहिँ विद्युतको पावरलाई चाहिँ के गर्नुपर्छ अरे त स्विचलाई चाहिँ अफ गरेको अवस्थामा छागफेया हमनिदा भनेको काम गर्नुपर्छ। त्यसको त्यो घुम्ने पाता ब्लेड जुन हुन्छ नि त्यसलाई फेर्ने भयौँ भने त्यति बेला चाहिँ के गर्नुपर्छ अरे त फेर्ने बेलामा चाहिँ विद्युत चाहिँ अफ गर्नुपर्छ, स्विच अफ गर्नुपर्छ भन्यो है। तोहान छागप छनेनन् भनेको अनि फेरि काम गर्नुभन्दा पहिले चाहिँ फोनग्योङिना भनेको सेफ्टी चस्मा अथवा फाङजिन मासुखु ढुङ्गा अनि धुलोबाट बच्नको लागि चाहिने मास्क जुन हुन्छ झिल्काहरू सानो उहरू हुन्छ नि त त्यसमा हैन, त्यही भएर त्यसबाट बच्ने मास्क आदि इत्यादि र खाथुन फोगुरुल भनेको त्यस्तै खालको सेफ्टी सामग्रीलाई छाग्योङहाको प्रयोग गरेर खुराइन्दए आन्जन खब भनेको ग्राइन्डरको त्यो पाताको वरिपरि हुने सुरक्षा कभर के हैन, अथवा त्यसलाई फाङ्गो थप्के पनि भन्छ हैन। रिल छाकचाङ हेया हामीदा भनेको त्यसलाई फिक्स गर्नुपर्छ त्यहाँ अथवा राख्नुपर्छ, जोड्नुपर्छ भनेको है। वाजेगा फाल्सेङ हाल खानुङसँगी इकी तेमुनि भनेको यसबाट चाहिँ आगलागी हुन सक्ने चाहिँ सम्भावना हुने भएको कारणले छुब्यनल छङ्गिआएको भनेको वरिपरिको ठाउँलाई चाहिँ व्यवस्थापन गरेर सोआगि를 피치해야 하는 것도 잊어서는 안 됩니다 भनेको सोहागीलाई चाहिँ के गर्ने भन्यो त यसले तयारी अवस्थामा के एकदम रेडी पोजिसनमा है, रेडी पोजिसनमा राख्ने कुरा पनि 잊어서는 안 됩니다 भनेको बिर्सिएर चाहिँ हुँदैन है भन्छ है, त्यस्तो कुरा बिर्सिन हुँदैन भन्छ है, बिर्सेर गर्न चाहिँ हुँदैन भन्छ। त्यस्तै छागापचुङे ख्वाबु आगा खल्लिम्यन भनेको काम गर्ने बेलामा चाहिँ ख्वाबुवा भनेको चाहिँ अलि धेरै दबाउने के हैन, धेरै दबाउने अथवा धेरै प्रेसर दिने भनेको हैन, धेरै दबाउने कुरा चाहिँ भयो भने, धेरै दबाएको अवस्था भयो भने हैन, खुराइन्दगा विरो सोत्खुछ भनेको त त्यो ग्राइन्डर चाहिँ के हुन्छ अरे त माथितिर उछिटिएर ओरुगना भनेको माथितिर चढ्ने कुरा अथवा छल्दान आनन्द छेर्योगा भनेको त काट्ने त्यो सामग्री जुन हुन्छ नि हैन, त्यो सामग्री चाहिँ आफुरो थुङ्क्य छ भनेको अगाडिपट्टि उछिटिएर अथवा आएर हैन, थुङ्ग्य नागानन भनेको अगाडिपट्टि आइदिने। किकब्याक भनेको के हो त?
किकब्याक भनेको ठोकिएर आउने भनेको है। अनि 현상이 나타날 수 있기 때문에 भनेको त त्यस्तो अवस्था चाहिँ सिर्जना हुन सक्ने भएको कारणले आजु छोसिमेया हाम्निदा भनेको ज्यादै होसियारी गर्नु पर्दछ भन्छ है। 바닥에 물체를 놓아두고 भनेको भुइँमा सामान राखेर 철단 작업을 할 때는 भनेको काट्ने काम गर्ने बेलामा चाहिँ खुराइन्दए नारी भनेको ग्राइन्डरको त्यो पातालाई हैन, ग्राइन्डरको त्यो पातालाई चाहिँ आन्चोक वेन्चोकुरो भनेको आन्चोक भनेको भित्रतर्फ हैन, वेन्चोक भनेको पनि त्यही भित्रैतर्फ पर्छ हैन। जसरी यसरी जस्तै यसले ग्राइन्डिङ गर्न राखेको छ भने यतापट्टिको भाग के भयो त, यतापट्टिको चाहिँ भाग चाहिँ भित्र भयो हैन। अथवा यसरी गर्दाखेरि अलि बुझ्न सजिलो हुन्छ, यसरी घुम्छ नि त यो हैन, यो भित्रपट्टि भयो कि अथवा यो देब्रेपट्टि भने पनि भित्रपट्टि भने यो भाग पर्यो हैन। आन्चोक अथवा वेन्चोकुरो ह्याङआगे छाबाया हाम्निदा भनेको त्यतातिर फर्काएर समाउनु पर्दछ भने है। भन्नाले यसरी घुम्दाखेरि त्यो पाता चाहिँ यता भित्र पर्ने गरी समाउनु पर्छ भनेको के, यसरी समाउनु भएन भन्न खोजेको हैन। अनि खुराइन्दए 올바른 사용법만 익혀도 위험으로부터 자신을 보호할 수 있습니다 भनेको छ। ग्राइन्डरको ठिक सही तरिकाले प्रयोग गर्ने कुरा तरिका मात्रै जान्यो भने, सिक्यो भने पनि खतराबाट चाहिँ आफूलाई सुरक्षा प्रदान गर्न सकिन्छ भनेको कि है, अथवा खतराबाट आफू चाहिँ सुरक्षित हुन सकिन्छ भनेको छ है। इल्कीमा के छ त भन्दा 다음 내용과 관계 있는 그림을 고르십시오. आउने विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ। सोइथोप इम्निदा, सोइथोप भनेको के हो त? एक्सो ब्लेड के हैन, फलामको आरी भन्न खोजेको हो खासमा हैन। यो चाहिँ के हो त? छुल हो, यो मिलेन। यो मिल्छ, यो पनि मिलेन। यो मिल्छ, मिलेन। 그래서 정답은 4번입니다. 다음 단어와 의미가 비슷한 말은 무엇입니까? आउने शब्दसँग अर्थ चाहिँ उस्तै रहेको कुरा चाहिँ के हो? यो छारुदा भनेको छ, छारुदा भनेको त काट्नु है। छोरी फादा भनेको जोड जडान गर्नु हो, यो मिलेन हैन। अनि होना फादा भनेको के हो त? मिसाउनु, मिक्सअप गर्नु हो हैन, यो पनि मिलेन। छल्दान आधा भनेको पनि के हो त? काट्नु नै हो एक हिसाबले हैन, त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो लाग्यो। छोजा राधा भनेको मिलाउनु, एडजस्ट गर्नु हो हैन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다. त्यस्तै 3 देखि 4 मा 빈칸에 들어갈 가장 맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। यसलाई राखी हेरौँ त यहाँ। थुकेका याल्बुन छलफानन, थुके भनेको त मोटाइ के हैन, मोटाइ चाहिँ अलि पातलो भएको पातालाई चाहिँ फानगुम खाइरो छारुमेन थेम्निदा भनेको त्यो पाता काट्ने जुन हुन्छ नि हैन, तारहरू अथवा पाताहरू काट्ने कैँची जुन हुन्छ त्यसको माध्यमले काट्यो भने हुन्छ भने है। कुरोना तापनि तर पनि थुकउन छलफानन, त्यसो भए तापनि के त मोटाइरहेको भने मोटो भएको त्यो त्यस्तो पातालाई चाहिँ छङ्गी छल्दान गिरो छाल्लाया हाम्निदा। अनि मोटो मोटो पातालाई चाहिँ के को माध्यमले काट्नुपर्छ त? छङ्गी छल्दानगीको माध्यमबाट काट्नुपर्छ भने है। यो मिलेहा जस्तो लाग्यो कि नै त? मिलिरहेको कि जस्तो छ है। अनि खिफी भनेको गहिराई चाहिँ है, खिफी खिप्ता भनेको त गहिरो हुनु हो नि, खिफी भनेको गहिराई चाहिँ यालबुन गहिराई चाहिँ पातलो भन्न मिल्छ त? यो भाषा यहीँ मिलिसकेन हैन। अनि खिरी भनेको लम्बाइ चाहिँ पातलो भन्न मिल्छ त? यो पनि मिलेन। मुगे तौल चाहिँ पातलो भन्न मिल्छ त? त्यो पनि मिलेन। 그래서 정답은 1번입니다. त्यस्तै 4मा जाउँ। 파이프가 움직이면 भनेको पाइप चाहिँ हलचल भयो भने, हल्लियो भने भन्न खोजेको कि हैन, हल्लियो भने छारुगी हिम्दुम्निदा भनेको कोही कुरा काट्न, त्यो पाइपलाई काट्ने कुरा चाहिँ के हुन्छ त? गाह्रो हुन्छ। 움직이지 않게 भनेको हलचल नहुने गरी 파이프를 पाइपलाई 깎아야 합니다 भनेको छोट्याउनु घटाउनु पर्दछ। ठिक हो? अलि मिल्या छैन कि जस्तो छ हैन। खोजङ या 합니다 भनेको छ। अब के भन्दा हलचल नहुने गरी पाइपलाई फिक्स गर्नुपर्छ। केले त फिक्स गर्छ त? भाइसले गर्छ नि हैन। किन भन्दा काट्ने बेला भाइसले फिक्स गरेर हलचल नहुने गरी गराएर अनि काट्नुपर्छ भन्ने हामीले पढेका थियौँ नि अगाडि हैन। त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो छ हैन। अनि कुनया 합니다 भनेको टुक्र्याउनु पर्दछ है, हलचल नहुने गरी पाइपलाई टुक्र्याउनु पर्छ, मिल्छ त? मिलेन है। छुक्चङ हे 합니다। छुक्चङ आधा भनेको के हो त? मापन गर्नु, नाप्नु हो हैन। अब भनेपछि पाइपलाई नाप्नुपर्छ, हलचल नहुने गरी नाप्नुपर्छ, मिल्छ त? यो पनि मिलेन। 그래서 정답은 2번입니다. त्यस्तै 5मा जाउँ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. आउने हर्फलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। 그라인더로 작업할 때는 ग्राइन्डरको माध्यमबाट काम गर्ने बेलामा चाहिँ 큰 상해를 입을 수 있으므로 भनेको ठुलै चोटपटक चाहिँ लाग्न सक्ने अनुरूपले 조심해야 합니다. होसियार गर्नुपर्छ भन्यो है। 그라인더의 날을 भनेको त्यो ग्राइन्डरको त्यो पाता हुन्छ नि, घुम्ने पाता है, त्यो ब्लेड, ग्राइन्डरको त्यो ब्लेडलाई 교체할 때는 भनेको परिवर्तन गर्ने बेलामा, फेर्ने बेलामा भनेको है। 반드시 전원을 꺼야 합니다. अनिवार्य रूपमा के हो त? विद्युतलाई चाहिँ के गर्नुपर्छ? अफ गर्नुपर्छ भने है। 그리고 바닥에 물체를 놓아두고 भनेको अनि फेरि भुइँमा चाहिँ सामानलाई राखेर हैन, राखी छोडेर 철단 작업을 할 때는 भनेको काट्ने काम गर्ने बेलामा चाहिँ 그라인더의 날이 भनेको त्यो ग्राइन्डरको त्यो पाता, घुम्ने पाता जुन हुन्छ नि, त्यो पातालाई चाहिँ आन्चोक भनेको भित्रपट्टि अथवा वेन्चोक भनेको नि त्यही अर्थ हुन्छ। उरो भनेको त्यतातिर, ह्याङागे छाबाया 합니다 भनेको फर्काएर भित्रतिर अथवा देब्रे साइडतिर फर्काएर के भन्छ समाउनु पर्दछ भने है। 또한 अनि फेरि 작업 전에는 भनेको काम गर्नुभन्दा पहिले चाहिँ 보안경이나 방진 마스크 등과 सुरक्षित चस्मा अथवा के भन्छ धुलोबाट बच्नको लागि लगाइने मास्क आदि इत्यादि र सँग 같은 भनेको त्यस्तै 보구를 착용해야 합니다. त्यस्तै खालका सेफ्टी सामग्रीहरू चाहिँ प्रयोग गर्नु पर्दछ, लगाउनु पर्दछ भन्ने भयो है। अब हामीलाई 같은 것 चाहियो यो अनुसार हैन। 그라인더의 날은 भनेको ग्राइन्डरको त्यो पाता चाहिँ घुम्ने पाता जुन हुन्छ नि, त्यो पाता चाहिँ 전원을 켠 상태에서 교체합니다. Power स्विचलाई चाहिँ अन गरेकै अवस्थामा चाहिँ परिवर्तन गरिन्छ, ठिक हो? होइन है। 그라인더로 작업할 때는 भनेको ग्राइन्डर मेसिनको माध्यमबाट काम गर्ने बेलामा चाहिँ 보안경을 써야 합니다. ग्राइन्डरको माध्यमले चाहिँ काम गर्ने बेलामा त्यो सुरक्षित चस्मा चाहिँ लगाउनु पर्छ भन्ने कुरा त ठिकै होला जस्तो छ हैन, यो चाहिँ ठिक होला। 그라인더로 작업할 때 마스크는 쓰지 않아도 됩니다. Mask नलगाए नि हुन्छ भने यहाँ लगाउनु पर्छ भनेर हैन। अनि 물체를 바닥에 놓고 भनेको सामानलाई चाहिँ भुइँमा राखेर 작업할 때는 भनेको काम गर्ने बेलामा चाहिँ नारी फाकुरो, अघि त्यहाँ के भन्दा आनुरो भनेको थियो नि, तर फाकुरो ह्याङ्गाया 합니다 भनेको बाहिरतिर फर्काउनु पर्छ भन्ने मिल्छ र? मिलेन। 그래서 정답은 2번입니다. ल 듣기मा जाउँ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
आउने कुरालाई सुनेर विषयसँग उस्तै कुरालाई चाहिँ चित्रलाई चाहिँ छानिसियोस् भनेको छ।
공구함에 망치가 있을 거예요.
औजार बक्सामा हथौडा हुनेछ भन्यो है।
몇 개 갖다 줄까요?
कतिवटा ल्याइदिउँ होला तपाईँलाई भन्यो होइन।
2개 갖다 주세요.
दुईवटा ल्याइदिनुहोस् भन्यो होइन।
고맙습니다.
धन्यवाद, त्यस्तो ल्याइदिन्छु भनेकोमा धन्यवाद तपाईँलाई भन्यो है। भनेपछि कुन चाहिँ होला त? दुईटा हथौडा ल्याइदिनुहोस् भनेको थियो त्यहाँ होइन। भनेपछि कुन चाहिँ मिल्ला? 1 नम्बर है। त्यस्तै दुईमा जाउँ।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
आउने कुरालाई सुनेर प्रश्नमा मिलेको उत्तरलाई छानिसियोस् भनेको छ।
용접이 힘들어요?
영접이 힘들어요 भने वेल्डिङ गर्ने काम चाहिँ गाह्रो कठिन खालको हुन्छ भन्यो होइन।
네, 잘할 수 있어요.
हजुर गर्न सक्नुहुन्छ भनेर सोधे भए चाहिँ यो मिल्थ्यो होइन। गाह्रो हुन्छ कि नै भनेर सोधिरहेको छ होइन। भनेपछि चाहिँ यो मिलेन।
2. 네, 해보고 싶어요.
गरी हेर्न चाहन्छु मिल्छ त? मिलेन।
3. 아니요, 힘들지 않아요.
गाह्रो हुन्छ भनेको थियो, होइन गाह्रो हुँदैन भने यो चाहिँ मिल्छ होला है।
아니요, 어려운 것 같아요.
होइन गाह्रो कुरा जस्तो छ, मिल्छ? मिलेन। 그래서 정답은 3번입니다. अब जाउँ हामी 3 नम्बरमा। 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छेले के को बारेमा कुरा गरिरहेका छन्?
두 사람은 무엇에 대해 말하고 있습니까? 반장님이 표면을 깎으라고 하셨는데
क्याप्टेनज्यूले के गर्न भन्नुभयो भने त यसले सतहलाई चाहिँ घटाउनुस्, छोट्याउनुस्, मिलाउनुस् भन्नुभयो भनेर भन्यो होइन।
뭘로 깎아야 돼요?
के को माध्यमले छोट्याउनु पर्छ त्यसलाई भन्यो होइन।
이건 금속이라서 줄로 깎아야 돼요.
यो चाहिँ धातु भएको कारणले के गर्नुपर्छ अरे? त्यो रेतीको माध्यमले घटाउनु पर्छ भन्यो होइन।
공구함에 줄이 있을 거예요.
त्यो टुल बक्समा चाहिँ त्यो रेती छ होला है। अब हेर्नु त, छागप ख्युचिक भन्यो होइन, भन्यो कामको नियम है, काम सम्बन्धी नियम। नियमको कुरामा कुरा केही गरेको छ त त्यहाँ? छैन, यो मिलेन होला। छागप तोगु काम गर्दाखेरि चाहिने औजारको के को कुरा गरेको थियो त? छुलको होइन। त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो छ है। अनि छागप सुन्छ भनेको हो कामको क्रम हो नि त, यो काम पछि यो काम गर्ने, त्यो काम पछि त्यो काम गर्ने भनेर यसरी बताएको थियो छैन, त्यही भएर यो पनि नमिल्ला। अनि छागप छाङ्सो काम गर्ने ठाउँ, काम गर्ने ठाउँ यो हो भनेर बताएर केही छैन। 그래서 정답은 2번입니다।
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
अब यो चाहिँ के हो त? अगाडिको यसले भनेको प्रसङ्गसँग मेल खाने है, सन्दर्भ मिल्ने कुरालाई चाहिँ छानिसियोस् भनेको छ।
용접할 때 불꽃이 튈 수 있으니까
वेल्डिङ गर्दाखेरि चाहिँ आगोको लप्का अथवा झिल्का चाहिँ उछिटिन सक्ने भएको कारणले गर्दा
조심하세요.
होसियारी गर्नुहोस् भन्यो है।
1.
अब योसँग होसियारी गर्नुहोस् गर्न पठायो होइन, योसँग मिल्ने कुरा के हुन्छ हेर्नु।
네. 공구함에 잘 넣어 놓겠습니다.
हजुर औजार बक्सामा राम्रोसँग राख्नेछु भनौँ न है, राख्नेछु भन्यो मिल्छ? मिलेन।
2. 네. 물건이 있는지 확인하겠습니다.
हजुर सामानहरू छ कि छैन भनेर मैले चेक जाँच गर्नेछु, मिल्छ? मिल्दैन होला है।
네. 다치지 않도록 주의하겠습니다.
हजुर चोटपटक नलाग्ने गरी होसियारी गर्नेछु भन्यो होइन। किन भन्दा आगोको त्यो वेल्डिङ गर्ने बेलामा आगोको लप्का निस्किन सक्छ, त्यसलेबाट चाहिँ होसियारी गर्नुहोस् भनेको थियो नि त। अब यसले पनि हजुर चोटपटक नलाग्ने गरी होसियारी गर्नेछु भने नि त, भनेपछि यो प्रसङ्ग चाहिँ त्योसँग मेल खाएको छ हैन।
4. 네, 잘 보이는 곳에 보관하겠습니다.
हजुर राम्ररी देखिने ठाउँमा भण्डारण गर्नेछु भन्यो त मिल्छ त? मिलेन। 그래서 정답은 3번입니다. अब जाउँ हामी 5मा।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
다음 중 भनेको तलको मध्येको सुनेको विषयसँग उस्तै कुरा चाहिँ के हो? अब हेर्नु है, हामीले विषय सुन्नु पर्यो।
마두 씨, 절단 작업은 다 끝났어요?
मधुजी त्यो काट्ने काम चाहिँ सबै सकियो भनेर सोध्यो हैन।
네, 방금 다 했어요.
हजुर भर्खरै सबै गरिसक्यो भने हैन।
그럼 자하라 씨한테 용접봉 좀 가져다 주세요.
त्यसो हो भने छाराजीलाई हान्थे भनेपछि के त लाई, उहाँलाई त्यो वेल्डिङ रड चाहिँ यसो पुर्याइदिनुहोस् भने हैन।
아까부터 찾고 있었어요.
एकैछिन पहिलादेखि खोजिरहनु भएको छ उहाँले। अब यति भनेपछि यहाँ चाहिँ हामीले खातुन गत चाहियो नि त हैन, हामीले सुनेको विषयसँग है। 남자는 방금 작업을 마쳤습니다. केटाले चाहिँ भर्खरै के गरे त काम सक्यो, सकाइसकेर त उसलाई हेल्प गर्न पठाएको थियो नि त अर्कोले हैन। त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो छ है। अनि 남자는 영접봉을 찾고 있습니다. केटाले चाहिँ त्यो वार्तालापमा भएको केटाले चाहिँ वेल्डिङ रड खोजिरहेको छ भन्न मिल्छ र? मिल्दैन है, त्यही भएर मिलेन। अनि 여자는 차하라 씨를 찾고 있습니다. त्यो वार्तालापमा भएको केटीले छाराजीलाई खोजिरहेकी छ र? छैन, वेल्डिङ रड पठाइदिन उहाँ पुर्याइदिन पठाएको पो हो त हैन, त्यही भएर यो मिलेन। छाहारा 씨는 지금 절단 작업을 합니다. छाराजीले चाहिँ अहिले छल्दन छागप गरिरहेको छ र काट्ने काम होइन, के काम गरेको छ उसले? वेल्डिङ गर्ने काम गरिरहेको छ हैन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 1번입니다.